सामाजिक विकास तथा कृषि समितिको 52औं बैठकमा उपस्थित स्वास्थ्य मन्त्री, ऊर्जा मन्त्रीज्यू, प्रतिपक्षी दलका नेताज्यू, पूर्व मन्त्रीज्यू, माननीयज्यू, सचिवज्यू र सम्पूर्ण कर्मचारी साथीहरू, नमस्कार, अभिवादन। आजको कार्यसूची एकमा गण्डकी प्रदेशमा विद्युत विकास सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक उपर दफावार छलफल र दुईमा विधेयक भनेर चाहिँ कार्यसूचीमा यसरी राखिएको छ। हामी चाहिँ आज चाहिँ दफावार छलफल सुरु गर्नेछौँ।
संशोधन
अब दफावार छलफल चाहिँ सुरुबाटै सुरु गरिने भयो कि होइन? प्रस्तावनाबाटै अगाडि बढिन्छ। अब आज कसले पढ्नुहुन्छ?
जसले पढ्नुहुन्छ पढ्नु,
नत्र म्यामले पढ्नु आज लेख्नुपर्छ।
अघिदेखि तयारी भयो।
ल ल, श्याम सरले अब प्रश्न पढ्नु है। बोल्दा मसिनरी बोल्नुहुन्छ, पढ्दा अलि।
कर्णालीका सबैले सुनेर।
म पढ्छु। मान्य सभापतिज्यू, मन्त्रीज्यू, प्रशासन समितिका सदस्य मान्यज्यूहरू, र आज हामीले यो विद्युत विकास सम्बन्धी चाहिँ विधेयकको दफावार चाहिँ छलफल हुँदैछ। त्यसमा म दफावार चाहिँ पढ्दैछु, पढेर सुनाउँछु। गण्डकी प्रदेशमा विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना। प्रदेशमा उपलब्ध जलस्रोत, नवीकरणीय ऊर्जा लगायतका प्राकृतिक स्रोतहरूको उपयोग गरी प्रदेशवासीलाई वातावरण मैत्री, गुणस्तरीय, भरपर्दो, स्वच्छ एवं सुरक्षित विद्युत सेवा उपलब्ध गराउन तथा प्रदेशको आर्थिक समृद्धिको लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले।
हिजोको यो गराउन पछि तथा लगानी आकर्षण भन्ने थप्नु कुरा।
गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ भनेको छ। अब त्यसमा चाहिँ संशोधन छ।
प्रस्तावना
अनि त्यो संशोधन भएको
यो हेर्नै पर्छ, लगानी आकर्षण गरी भन्ने थप्ने भन्ने कुरा हो है।
दुई हो।
होइन, प्रस्तावना हो।
उपलब्ध गराउन तथा लगानी आकर्षण गरी है।
उपलब्ध गराउन तथा
लगानी आकर्षण।
प्रस्तावना हिजो सकाएको होइन भने हामीले छलफल गर्ने हिजो कर्मचारी।
हिजो त कर्मचारी।
त्यो संशोधन आएको विषयमा मात्रै छलफल गऱ्यो भने आज चाहिँ अब पुरै दफाहरू
अब यो पुरै कहाँ कहाँ जोड्ने हो त्यो जोड्ने
कहाँ जोडियो, कहाँनिर भन्नु त एकचोटि।
उपलब्ध गराउन विद्युत सेवा
विद्युत सेवा उपलब्ध गराउन तथा
लगानी आकर्षण गरी प्रदेशको आर्थिक समृद्धिको लागि कानुन व्यवस्था गर्न
लगानी आकर्षण गरी
लगानी आकर्षण गर्ने भनेर थपेको हिजो।
लगानी
यस्तो वाट राखेको हो क्या।
हिजो छलफल गर्दा भने त्यहीँ उहाँको धारणा मात्रै सुन्ने, हामी चाहिँ पछि छलफल गर्नु भनेर भनिहाल्छ। के के विषयमा त्यहाँ छलफल गर्ने पुगिहाल्यो कि हामीले मिस्टेकै गरेका छौँ, उहाँको धारणा सुन्ने भन्ने अनि त्यहाँदेखि यो गरेर भइहाल्यो भनेर त्यो पनि खोज्ने होइन, बोलचाल गर्ने कि। अब लागेको चाहिँ के हो त भन्दाखेरि यो जब कि यो विधेयकै त्यसै त्यो लगानी आकर्षण गर्ने विषयकै साथ बनाउन खोजिँदैछ भनेदेखि यसका सबै भित्री वस्तुहरूले त्यही भन्छ कि त्यसले गर्दा चाहिँ त्यो लगानी आकर्षण गर्नु पर्दैन भन्ने आशय हो। त्यो विषयमा हामी भित्र छलफल गर्नु भन्ने हो। कर्मचारीहरू त अब त्यहाँ आयो संशोधन राखिदिनु हुन्छ भन्ने
हामीले यो सर हामीले यो लेखेका छौँ, तपाईँहरूले यता प्रस्तावनामा यो छ, के अरे संशोधनमा यो छ, अब तपाईँहरूले के भन्नुहुन्छ भनेपछि राख्ने त भन्ने कुरा छलफल मात्रै भएको, राख्नुपर्छ काहीँ त्यो विषय कर्मचारी राख्नुपर्छ होइन।
राखिदिँदा पनि आपत्ति चाहिँ
भएन, आपत्ति भएन। हामीले यो लेखेका छौँ, तपाईँहरूले के लेख्नुहुन्छ
के हुन्छ आकर्षण गरी भन्नुपर्छ।
यसको सबै यसको ऐनको मकसद चाहिँ आकर्षण गर्न हो ल्याएकै ऐन होइन, यसको मूल ऐन ल्याउनुकै कारण त्यो सधैँ छपिरहनुपर्छ नि, छैन भन्नु।
त्यो लगानी आकर्षण गरी भन्ने त्यो गर्न सकिने कुरा कहाँनिर छ? अन्त कहाँनिर छ?
संशोधन
यो मैले यो
सबै ठाउँमा छ।
तर उहाँहरूले भन्दा हामीले नै राख्नुपर्छ भन्ने खालको
मस्कतै चाहिँ लगानी आकर्षण गर्नको लागि भनिएको जुन भनियो नि, फेरि यो लगानी आकर्षण गर्ने अन्त कहाँ छ?
यो सब यो यो ल्याउँदा सबै लगानीकै लागि भनेर बनाइहाल्नु
अच्छा, मैले बुझेँ, त्यो लगानी आकर्षण गर्ने कहाँ छ त्यो शब्द? अन्त कहाँ छ?
शब्द उहाँ थप्नुभएको हो कि
छैन।
अन्त छैन भने त राख्नु पऱ्यो नि त।
अन्त छैन, राखौँ।
ल्याउनु भएको भने।
यस्तो छ मन्त्रीज्यू, सुन्नु अब यो किनभने यसले चाहिँ लगानी आकर्षण भन्ने राख्ने बित्तिकै अब अन्य उसलाई पनि चाहिँ त्यो क्षेत्रका चाहिँ लगानी गर्न चाहने चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा प्रभाव पर्छ भन्ने खालको हिजो चाहिँ पोजिटिभै आयो है कर्मचारीबाट भन्दा नि हाम्रो मलाई पनि त्यो लाग्यो।
यो होइन, कर्मचारी यस्तो छ है, मेरो पनि म पनि बोल्दै है, यो हामीले वास्तवमा सरकारले गर्ने काम धेरै यो जाने विद्युत लगानी भनेको सरकारले कहीँ कहीँ गर्ला, तर धेरै गर्दै गर्दैन हाम्रो हिसाबले आएर। त्यसो हुँदाखेरि हामीले निजी क्षेत्रलाई पनि आकर्षण गर्नको निम्ति हामीले यो शब्द राख्दाखेरि सुरुमै प्रस्तावना यो शब्द राखिदियौँ भने अलिकति फ्लेक्सिबल भएर हामी अगाडि बढेको जस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि लगानी आकर्षक भन्ने शब्द राखौँ भन्ने खालको कुरा मेरो व्यक्तिगत इन्टेन्सन कुरा हो नि त। यो त मेरो व्यक्तिगत इन्टेन्सन हो, यो आएको छ है। अब अरूहरू साथीहरूले पनि भन्नु, अब यसैमा जाने हामी बहस गर्नुपर्ने कुरा छैन।
के छ अरू नजानेज्यू, के छ भन्नु?
यो फ्लेक्सिबल शब्द हो कि, किन भन्दा यसले हामीलाई जाने अझै अझै जाने लिबरल बनाउँछ कि लगानी गर्नुलाई। किन भन्दा यो सुरुमै हामी प्रस्तावनामै त्यो राखिदियौँ भने
लगानी गर्ने मान्छेलाई प्रोत्साहन गर्छ।
गर्छ। किन भन्दा हामीले त हाम्रो उद्देश्य भनेको जसरी हुन्छ निजी क्षेत्रलाई प्रोत्साहन प्रमोट गर्ने हो। प्रमोट गर्नको निम्ति यो शब्दले एकदम राम्रो गर्छ। यो मलाई छुट्टै जस्तै लाग्छ है प्रस्तावनामा। अब सङ्घमा के छ मलाई थाहा छैन, सङ्घभन्दा हामीले फ्लेक्सिबल गराउनु पनि सकिन्छ कि।
सरस्वती मानवज्यू, सरस्वती मानवज्यू, हजुरको पनि राख्नु, हजुरको यसमा के छ
हजुर, मेरो यसमा चाहिँ के छ भने यो लगानी आकर्षण भन्ने विषयमा अब यो खुलाउन, अब यो खुलाएको छ होइन, यसलाई अझ शब्दमा अझ परिमार्जन गरौँ न, गर्दा पनि राम्रै हुन्छ भन्ने थियो, तर खुल्न खुलिएको छ, परिमार्जन गर्दा राम्रै हुन्छ।
जलवायु।
यो अब यसो यो सार र रुखको कुरा हो,
यो आर्थिक समृद्धि भनेको छ कि त्यो समृद्धिले नै खोलिसकेको छ कि सुन्नुभयो, आर्थिक समृद्धिका लागि कानुनी व्यवस्था गर्न
सार र रुखको कुरा हो होइन।
यो राम्रो बनाउनलाई
वाञ्छित भएको छ होइन, लगानी
सार चाहिँ रुख अनि
राम्रो
आकर्षण
अमृत अमृत पनि भन्छन् होइन भन्न चाहिँ, तर मलाई लागिराखेको छ है होइन, मेरो त्यस्तो ऊ चाहिँ होइन, म राख्नै हुन्न भन्ने कुरा होइन, तर कन्टेन्टले बोलिरहेको छु, कन्टेन्टमा भएको कुराहरू छौँ।
बनाउनलाई हो यो।
सबै कुरा लगानी आकर्षण गर्ने हिसाबले छ। जबकि यो मैले चाहिँ देखाएको
यो ल्याएकै लगानी आकर्षण गर्ने त हो।
यो देखाएको के छ त भन्दाखेरि यो कार्यान्वयन यो ऐन त हामी बनाउँला होइन, तर चाहिँ यो हामीले जुन हाम्रो दायरालाई अलिक विस्तार गरेका छौँ नि, त्यो फेरि एक चरण चाहिँ हामी अदालतमा मुद्दा झेल्छौँ, त्यो लडाइँ झेल्छौँ कि अब त्यो सम्म जान्छन्, जाने गरी बनाउनु खोज्दैछन्। त्यो भनेको चाहिँ त्योसम्म गर्न तयार भएर होइन हामीले विद्युत विकास गर्न खोजेका छौँ आफ्नो क्षेत्रको, प्रदेशको अधिकार क्षेत्रको भनेपछि समग्र लगानी आकर्षण गर्ने हो, त्यही निम्ति हो।
कुन कुनले गर्दाखेरि अदालत जान्छन् त्यो पनि भनिदिनु नि।
होइन त्यो हामीले जस्तो हिजै कुरा भयो, दायरा बढायो भने हामीले दायरा बढायो भने होइन।
बाजी हो भने बाजी पनि जाने, सङ्घीय ऐनसँग त बाजी पनि जाने हो।
अब हामीलाई हेर्नु यहीँ भन्यो, हामीलाई 20 मेगावाटसम्मको
सँगै
भूमिकामै छ क्या, भूमिकामा
यहीँ छ, 20 मेगावाटसम्म मात्रको छ, 1 देखि 20 मेगावाटसम्मको होइन जल उत्पादनको 1 मेगावाटसम्मको सौर्य र वायु होइन, 11 किलो भोल्ट भने 11 केभीको प्रसारणको लागि त्यति
हामीले के
प्रसारणलाई
मात्रै हामीलाई अधिकार छ। त्योभन्दा बढी हामी यसोभन्दा 20 मेगावाटभन्दा बढी तन्किन खोजेको छौँ। एक अर्को कुरो यसको अवधिको हिसाबले पनि हामी तन्किया छौँ होइन। उसले 30 वर्ष भने हामी
35, 45, उसको भन्दा 5 वर्ष थप्दै कम्तीमै
35 यता यतातिर तन्किया छौँ के।
ठिक छ,
अब सरकारले त अझै बढाउनु पर्छ नि भने होइन, 60 वर्ष पनि भने नि।
आकर्षण हामीले त्यति हुँदैन, 60 वर्ष।
भनेपछि अब त्यो त यहीँ तन्किया छौँ क्या, यहीँ तन्किया छौँ। यो प्रस्तावै सरकारले ल्याउँदाखेरि तन्केर ल्याएको छ। अब त्यहाँ माथि सरकारवालाको तालमा लाएर हामीले पनि थप्न थाल्यौँ भने यो पार लाग्दैन भनेर यो महसुस आएको हो क्या, पार लाग्दैन भन्ने कुरो अघिल्लोचोटि हामी थाहा पाएको थियौँ। र म चाहिँ हिजो चुपचाप बसेको क्या, यहाँ जे लेखेको छ यो सरकार भनेर हिँडेको।
खुसी खुसी भन्नु चुपचाप होइन, खुसी खुसी चाहिँ के हो।
अब म त्यो अरूतिर बहसै गर्नतिर लागिनँ। यही कार्यान्वयन गर्न सकियो भने होइन काफी हुन्छ भन्ने हो। यो अनुसार चाहिँ होइन ठिकै छ। यसमा चाहिँ लगानी आकर्षण गरी भन्दाखेरि त्यसले
बिग्रिने कुरा केही छैन, अब सबैलाई गण्डकीले लग्यो भन्ने बाहिर
बिग्रिहाल्ने चाहिँ होइन, केही नै हुँदैन।
उसले त कन्टेन्टै पढ्छ नि, कन्टेन्टमा के छ भनेर हेर्छ के अरे नि।
कन्टेन्ट पढ्छ, कन्टेन्ट हेर्छ।
त्यसले गर्दाखेरि चाहिँ आर्टिस्टको कमेन्ट भनेको छ, आर्थिक समृद्धिले ओगटेको रहेछ, होइन? यो लगानी आकर्षण गरी भनेको चाहिँ कस्तो कस्तो लाग्यो क्या मलाई चाहिँ, भनिरहनु पर्ने जस्तो लाग्यो कि।
मैले त पर्दैन भने
ठट्टै गरेँ है त, थोडा सिँगारेर चमक धमक गरेर आउने होइन, अनि अर्थ गर्नुपर्छ आकर्षण गरी।
यो ल्याएछ भित्र कन्टेन्ट छ।
म कहाँ सिँगारिएको छु?
होइन भने उदाहरण भने।
होइन, ल, त्यसो गरौँ।
ल, यसो सुन्नु, मान्यज्यू, अरूलाई पनि पालो।
लाग्यो है। ल,
मान्यज्यू, हजुरको के छ? पौवी मान्यज्यू।
हजुर।
सुन्नु, त्यसो भए मन्त्रीज्यू, हजुर अहिले बोल्नु।
अनि यसमा त चाहिँ मसित राखेको कुरा म सहमत छु। किनभने यसलाई सरल बनाऊ, सबै बुझ्ने बनाऊ होइन। लगानी आकर्षण गरी भन्ने शब्द राख्दा कुनै फरकै पर्दैन। यो बोल्छ आशय बुझिन्छ भन्ने कुरा किन त्यो अस्पष्ट ढङ्गले गर्नु पऱ्यो? प्रष्ट ढङ्गको कुरा राख्दै भइहाल्यो नि। त्यो भन्दा लगानी आकर्षण गरी भन्ने यो शब्द राख्दा ठिक हुन्छ जस्तो लाग्छ मेरो विचारमा। एक दोस्रो त सङ्घीय ऐनसँग बाजिने गरी त किन बनायो? त्यो त त्यो कसरी हुन्छ?
त्यो बाध्य होइन क्या, हाम्रो अधिकारभित्र संविधान अधिकारभित्र छ यो।
अधिकारभित्र छ भने त्यो कुरा
अहिलेसम्म उसको छ नि,
उसले मात्रै गरेर हामी नयाँ जाँदैछौँ।
पुरानो ऐनले भनेका कुराहरू क्या, त्यो कुरा चाहिँ हामीले क्रस गरेको।
हामीले संविधानभित्र ल्याउन त के ल्याइन्छ क्या। त्यसो गरेर म मेरो चाहिँ अन्तिममा केही छैन, सबैले राख्नुपर्छ भन्ने भने आकर्षक भन्ने शब्द हुँदैन, आकर्षित गर्न राख्नु पऱ्यो कि सित राख्ने भने नत्र आकर्षण भन्ने शब्द हुन्छ।
आकर्षण।
लगानी आकर्षण भन्ने
दुईटा। राख्ने भने अणा बनाएर राखौँ कि आकर्षित गर्न भनौँ।
आकर्षक।
आकर्षण। आकर्षण र आकर्षित दुईटामा
आकर्षण हो कि आकर्षण?
लगानी शब्द राखौँ नै है हामीले, किन भन्दा त्यही त के, त्यसलाई चाहिँ कुन शब्द यतातिर राम्रो हुन्छ त्यसलाई राखौँ।
लगानी आकर्षण पनि राखौँ, किन आकर्षण नै ठिक हो।
यो
यो शब्दको विषयमा मैले पनि राखौँ है एक मिनट। यो मलाई पनि यो आकर्षित अथवा आकर्षण के राख्न मिल्छ, राख्न पर्छ जस्तो लाग्यो कि, किनभने प्रदेशको आर्थिक समृद्धिको लागि भनेको त यो त प्रदेशको आर्थिक समृद्धि भन्यो होइन। लगानी आकर्षित भनेको त त्यो जो लगानीकर्ता हुनुहुन्छ त्यसलाई फेरि त्यसले इङ्गित गर्छ। यो भनेको समग्र प्रदेशको सरकारको समग्र प्रदेशको भन्ने भयो। तर लगानीकर्ता किनभने अहिले अब जहाँ पनि विषय चाहिँ उठिरहेछ कि लगानीकर्तालाई चाहिँ आकर्षित गरेन राज्यले भन्ने खालको चाहिँ एउटा खालको प्रश्न पनि उठिरहेछ। यसलाई मन्त्रीज्यूले भने चाहिँ अलिक सरलीकृत गरेर जाउँ कि भन्ने चाहिँ मलाई पनि मेरो तर्फबाट चाहिँ छ है।
तपाईँले भनेको कुरा असहमत होइन। हामी चाहिँ भात खान आउँछु भने चाहिँ मलाई दाल दिन्छ दिँदैन, तरकारी दिन्छ कि छैन, अचार छ कि छैन भनेर सोधिन्न भनेको थियो मेरो चाहिँ
होइन,
यसमा होइन, दाल सुन्नु न, दाल पकाएको छ तर दालको पनि चौटा परेन, बस यति हो।
त्यो सकियो।
अब सकियो, आकर्षण भन्ने भयो होइन, अणा भयो।
लगानी आकर्षण गरी भन्ने
चौटो सहित हाल है भन्ने।
चौटो सहित हाल है भन्ने। दालको पानी मात्रै होइन, चौटो सहित ल्याउनु भन्ने।
यो के अरे सरकारवाला होइन, हामीलाई पनि फिल भयो भन्ने कुरा हो।
ल दुईमा।
ल, अब एक परिच्छेद एक, ल।
प्रारम्भिक एक संक्षिप्त नाम र प्रारम्भ। एक यस ऐनको नाम गण्डकी प्रदेश विद्युत विकास ऐन 2081 रहेको छ।
82 बनाऊ है यसलाई।
2081 रहेको छ।
82 बनाऊ।
दुईमा यो ऐन तुरन्त प्रारम्भ हुनेछ। त्यसमा पनि
कता दुईमा दफा भनेर पढ्नु कि दफा यसरी भनेर पढ्नु, पढाइ भने दुईको ग भनेर पढ्नु, अनि दफा नम्बर 2 को ग भनेर संशोधन भनेर पढ्नु।
त्यो
यो अर्को पढ्नु भयो।
एउटा चाहिँ यो हाम्रो ऐन बनाउँदा एउटा पुरानो चलन चलिसकेको थियो संविधान।
तुरुन्त।
हामीले त झन् ठ्याक्कै लेखेन नि, किन लेख्यौँ?
भन्ने पनि ट्याक्कै ट्याक्कै मिलाएर राख्नु
यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेर लेख्ने पुरानो चलन। ऐन त पारित भयो, तर यो कार्यान्वयन कति बेला हुन्छ भन्दाखेरि तपाईँको नियमावली नबनिकन कार्यान्वयन जाँदैन। नियमावली बन्नलाई कम्तीमा 3 महिना लाग्दो रहेछ सामान्यतया। यो एउटा प्र्याक्टिस के 91 दिन भनेर लेखेको नि। यो उसको के अरे यो अपाङ्गता अधिकार सम्बन्धी ऐन
मिलाएर राख्नु पऱ्यो है।
सबै
सङ्घको यो ऐन 91 दिनपछि लागू हुन्छ भनेर लेखेको। त्यो भनेको के हो त भन्दाखेरि अब तपाईँको नियमावली बनाउनु पऱ्यो, कार्य होइन निर्देशिका कार्यविधिहरू बनाउनु पऱ्यो, त्यो नबनिकन कार्यान्वयनमा जाँदैन भनेर त्यो एउटा प्र्याक्टिस छ क्या।
हाम्रो
अब हाम्रो सरकारले ल्याउँदै चाहिँ तुरन्त प्रारम्भ हुनेछ भनेर ल्यायो।
माने चाहिँ हाम्रो यो के जस्तो उसमा आएपछि राख्नु हाम्रो प्रमुखले उ गरेपछि बल्ल जाने बन्छ होइन,
राजपत्रमा आएपछि।
राजपत्रमा आएपछि।
हो, राजपत्रमा आएपछि ऐन बन्यो, कानुनमा जान चाहिँ नियमावली चाहियो।
ऐन बन्छ। राजपत्रमा नजान्दाखेरि बन्दै बन्दैन,
नियमावली मापदण्ड
कार्यान्वयन नै हुँदैन। पहिला राजपत्रमा जाने गर्नु पऱ्यो, राजपत्रमा आउँदैन। त्यस्तोमा हामीले तुरन्त प्रारम्भ हुनेछ भनेर लेख्न मिल्छ कि मिल्दैन? त्यो
कतिपय चिज
चलन
चलन हो क्या, यो परम्परा हो।
निर्दिष्ट भएपछि त नियमावली नआए पनि त कार्यान्वयनमा जान्छ होला नि।
अहिले चाहिँ त्योभन्दा नागेर अब 91 दिन भनेर लेख्ने सुरु लेखाएको
91मा फेरि ठ्याक्कै नहुन सक्छ,
यो मेरो दुई तिनवटा कुरा छ अनुभवको हिसाबमा पनि।
ठ्याक्कै नहुन सक्छ फेरि होइन।
त्यो विषयमा भनेर छलफल हुनु पऱ्यो। अब पनि भन्नु खोजेको
त्यो बारेमा अभ्यास अलिकति राखौँ है। सुरु देखेको हामीले अहिले हाम्रो गण्डकी प्रदेशमा खानेपानी ऐन रहेछ, नियमावली बनाएको छ, नियमावली क्याबिनेटमा गएर बसेको छौँ, हामीले पठाएको छौँ भन्दा, तर त्यो त कानुनमा गइरहेको छ, हेर्नुहोस् है, गइरहेकै छ नि त ऐन त।
गइरहेको छ।
भने जस्तै हाम्रा कयौँ चिजहरू चाहिँ अभ्यास हो। संविधानपछि के हो, संविधान सबै हुँदैन नि, त्यस कारण कयौँ ऐन अनुसार जान्छ। संविधान मूल कानुन हो नि त, तर त्यो संविधानले बोलेको चिजमा त सबै त हामी सम्भव छैन भन्दा त्यसलाई ऐनले फेरि फरक फरक ऐन कयौँ ऐन छन् नि, त्यसले मात्र बोकेर हामी केन्द्रका ऐन, प्रदेशका ऐन, स्थानीय आफ्ना कानुन छन् भने जस्तै कहिले कहिले चाहिँ के हुन्छ भने
विद्युतको त विद्युतको त अहिले त 2 मेगावाट 1 मेगावाट पनि सङ्घबाटै छ नि होइन?
त्यसो भए यो चाहिँ अब कस्तो हुन्छ भने यो चाहिँ मलाई लागेको कुरो तपाईँले भने पनि हो होइन। ऐन र नियमावली र मापदण्ड कार्यविधि पनि जाँदैन, तर कयौँ चिज चाहिँ के हुन्छ, ऐन कानुन भएर प्रमाणित भएपछि कानुनमा लाने पनि अभ्यास अलिअलि देखा परेको छ होइन, कानुनमा गएकै पाइन्छ। हाम्रो यस्तो चाहिँ लेख्ने के यो तुरुन्त डर लाग्ने चाहिँ के हो भने दिन किटेर यति दिनभित्र भन्ने त्यो चाहिँ भरे खतरा हो, राख्न थाले मान्छेले।
3 महिना राखेको क्या त्यो पनि 3 महिना राखेको।
तँलाई 3 महिनाभित्र सबै ल्याइजायो भने बाध्यकारी बनाउनु खोजेको हो।
मैले एउटा कुरा गरेँ कि मन्त्रीज्यू, त्यो हाम्रो जीवनाशक विषादीको विषयमा हाम्रो ऐन बनाउँदै थियौँ हामीले होइन, सामाजिकबाट।
ल।
त्यसपछि हाम्रो सङ्घबाट पहिला अनुमति हुनुपर्थ्यो त्यसलाई होइन, सङ्घले जाने रोकिदियो कि अब प्रदेशमै कानुन बनाएर प्रदेशमै जानुपर्छ, तपाईँहरूलाई हामी अनुमति दिन सक्दैनौँ भनेर। त्यस्तै हाम्रो अहिले जाने ऊर्जाको विषयमा अब 20 मेगावाटभन्दा मुनिको आयोजनाको निम्ति तपाईँहरू प्रदेशमै गएर लाइसेन्स लिनुहोस्, अब हामी यहाँ दिँदैनौँ भनेर उहाँहरूले अहिले भनेको अवस्था छ। सङ्घले पाइसकेको छ।
त्यस्तो छैन।
हजुरहरूसँग त्यो छैन, उहाँहरूले घटाएको।
छैन, खुरु दिइरहेछ।
बरु अहिले ऊर्जा विधेयक आउँदैछ माथि, जलस्रोत विधेयक, त्यसमा चाहिँ 50सम्म दिन सक्ने बरु त्यो खोल्न खोजिरहेको छ बुझिन्छ। त्यो चाहिँ आएको छैन, पास भयो आएन होइन, 50 मेगावाटसम्म जान सक्ने
50 मेगावाटसम्म हाम्रो प्रदेशलाई
होइन, प्रदेशको कार्यक्षेत्रभित्र पर्ने भनेर बरु आउनु खोजिरहेको छ बुझिन्छ।
बनाउन खोजेको रहेछ।
त्यो भइदिए राम्रो हुन्छ है।
कुन बुँदामा छलफल गर्दैछौँ
यो एक नम्बर
यो एक नाममा यहाँ
यो मैले सुझाव मात्र राखेको,
नाममै त तुरन्त
हो त नि क्या कुरा।
यो तुरुन्तै ऐन लागु हुने कुरा
ठिक छ।
प्रारम्भ हुनेछ भन्ने विषय।
अब
के गर्ने त? अब राख्ने कि नराख्ने त?
मन्त्रालयमा छलफल गरेँ। अब तपाईँले प्रस्ताव ल्याए मानेर अहिले यही मानेर जाऊँ, तर मन्त्रालयमा छलफल गरेर
यो अब हजुरको यसमा टाइम वेस्ट नगर्नु।
अब छलफल गर्ने।
नियमावली नभइकन कानुनमा होइन, नियमावली बनाउने अवधि चाहिँ यहीँ राखेर
कार्यान्वयन जान्न
यस्तो हुन्छ, यो तुरन्त प्रारम्भ
खाजा यति
यो चाहिँ
होइन, राजपत्रमा
आज खाजा सबैलाई भेजी सोमबार सबैलाई भेजी
नियमावली छिटो बनाउने बाध्यकारी बनाउनु पर्यो।
राखेको
बनाउँछ,
ए मैले भने
मान्यज्यू।
फलफुल धेरै बनाएको छ, सङ्ख्या बढाएको छौँ।
सबैलाई भेजी बनाउनु।
सबै त होइन, सङ्ख्या चाहिँ भेजको सङ्ख्या बढाएँ, फलफुलको सङ्ख्या बढाएँ।
सर के अरे हाम्रो गुरुजीहरूले फोन गर्न क्यान्टिनमा भनिदिनु कि क्यान्टिनमा गुरुजीहरूले मलाई फोन गर्न
हजुर, अहिले 11 बजेदेखि किन हतार अहिले केही छैन भन्नु नि।
खाना खानु आएन अहिले।
अहिले हामी यति जानु छौँ भनेर फोन गर्न अहिले मलाई के
11 बजी बज्छ अहिले।
होइन, अहिले पछि
भनिदिनु।
11 बजी बज्छ।
खाजा खाने टाइममा भनौँ न।
भोक लाग्यो जाने खाने उहीँ गएर खाने
भोक लाग्यो भातै खाने अहिले आज सोमबार।
भोक लागेकोले त खाजा खानु भनिदियो भइगयो नि।
आउँदा गएर खाजा खानु भन्थ्यो।
ल अगाडि बढौँ।
ल जाउँ जाउँ,
ल अब
यो मैले अब
जति बजेतिर मान्छेहरू के
दफा 2,
त्यो पनि छलफल होस् भन्दा
भन्न एक दिन
छलफलको विषय उठाउनु
ल
2 बजीतिर भन्नु।
न।
अब सुरु गरौँ, अब दुईमा जाउँ।
दफा 2 है, दफा 2
दुई ल।
परिभाषा
परिभाषा विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क दफा क दफा 2 को अनुमति पत्र भन्नाले यस ऐन बमोजिम दिइने अनुमति पत्रलाई सम्झनुपर्छ। ग दफा ख 2 को ख अनुमति पत्र प्राप्त संस्था भन्नाले यस ऐन बमोजिम अनुमति पत्र प्राप्त गरेको कानुन बमोजिम स्थापित सङ्गठित संस्थालाई सम्झनुपर्छ। ग आयोजना भन्नाले निर्माण, उत्पादन, प्रसारण, वितरण र सञ्चालन वा यस मध्येमा कुनै एक वा एकभन्दा बढी कार्य गरिने आयोजनालाई सम्झाउनुपर्छ।
ठिक छ यो भने होइन, यो हामी जडानको कुरा पछि गर्ने त्यो जडानको कुरा हामी जाँदैन।
आज कुरा गर्ने
आयोजना विकास भन्नाले विद्युत उत्पादन सम्बन्धी आयोजनाको निर्माण चरणदेखि अनुमति पत्रमा तोकिएको अवधिसम्मको सञ्चालन र व्यवस्थापनसम्मको कार्यलाई सम्झाउनुपर्छ।
सरसर पढ्नु कहीँ त्यस्तो भइरोक्नुहुन्छ।
उत्पादन भन्नाले विद्युत उत्पादन गर्ने कार्य सम्झाउनुपर्छ र सो शब्दले त्यस्तो कार्यको लागि आवश्यक संरचनाको निर्माण, सञ्चालन तथा मर्मत सम्भारको कार्य तथा उत्पादित विद्युतलाई नजिकको राष्ट्रिय प्रसारण लाइनसम्म जोड्नका लागि आवश्यक पर्ने विद्युत प्रसारण लाइन लगायतका संरचना निर्माण गर्ने कार्य समेत जनाउँछ। छ, काबु बाहिरको अवस्था भन्नाले महामारी, बाढी पहिरो, भूकम्प, आगजनी जस्ता प्राकृतिक तथा विपदजन्य घटना वा परिस्थितिलाई सम्झाउनुपर्छ। छ, कार्यालय भन्नाले ऊर्जा विद्युत हेर्ने मन्त्रालय अन्तर्गतको निकाय सम्झाउनुपर्छ। छ, ग्राहक भन्नाले विद्युत सेवाको उपयोग वा उपभोग गर्ने व्यक्ति वा संस्थालाई सम्झाउनुपर्छ। ढ, ग्राहक सेवा भन्नाले विद्युत वितरण वा ग्राहक सेवाको अनुमति पत्र प्राप्त संस्थाबाट विद्युत लाइन र मिटर समेत जडान गरी विद्युत सेवा लिने संस्था, निकाय वा व्यक्तिको घर, भवन वा परिसरमा विद्युत सेवा आपूर्ति गर्ने कार्य सम्झाउनु पर्छ। ञ, ग्रिड भन्नाले प्रसारण लाइन, सब स्टेसन तथा उत्पादन केन्द्रहरू एक आपसमा अन्तर्सम्बन्धित भएको मध्यम वा उच्च भोल्टेजयुक्त विद्युत सञ्जाल सम्झाउनुपर्छ। ट,
मध्यमै हो,
मध्यम वा उच्च भोल्टेजयुक्त विद्युत सञ्जाल सम्झाउनुपर्छ। ट, नवीकरणीय ऊर्जा भन्नाले जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा जस्ता नासिए र नसकिने प्राकृतिक स्रोतबाट उत्पादित ऊर्जा सम्झाउनुपर्छ। ख, नेट मिटरिङ भन्नाले प्रचलित कानुन बमोजिमका अनुमति पत्र प्राप्त संस्था व्यक्तिका बीचमा विद्युत आदान प्रदान गर्दा भएको विद्युतको परिणामको फरक सम्झाउनुपर्छ।
यसमा छ है अलिकति मिलाउनु।
रेकर्ड गर्ने
सोको लागि आवश्यक पर्ने संयन्त्र समेतलाई सम्झाउनुपर्छ भनेर मिलाउने रेकर्ड
उपकरण तथा संयन्त्र
होइन, नेट मिटरिङ भन्नाले मिटरिङ भन्नाले भन्नाले
उपकरण तथा संयन्त्र
हिजो मिलाएछ हजुर, यो
लेख्नु भएको छैन?
लेखाएको छ।
ल के मिलाउनु भएको?
के छ?
नेट मिटरिङ भन्नाले प्रचलित कानुन बमोजिमका अनुमति पत्र प्राप्त संस्था व्यक्तिका बीचमा विद्युत आदान प्रदान गर्दा भएको विद्युतको परिमाणको फरक र सोको लागि प्रयोग गरिने आवश्यक
उपकरण तथा संयन्त्र सम्झाउनुपर्छ।
फरक र
उपकरण तथा संयन्त्र
सोको लागि आवश्यक पर्ने संयन्त्रलाई समेत सम्झाउनुपर्छ।
उपकरण तथा संयन्त्र सम्झाउनुपर्छ।
सोको लागि अरू त छँदैछ, सम्झाउनुपर्छ छँदैछ। सोको लागि आवश्यक पर्ने संयन्त्रलाई समेत हो, आवश्यक
आवश्यक सोको लागि प्रयोग गरिने आवश्यक संयन्त्र भन्ने हजुर।
प्रयोग गरिने सोको लागि आवश्यक पर्ने संयन्त्र, सोको लागि मिलाउनुहोस् है।
उपकरण र तथा संयन्त्र
सोको लागि मिलाउनुहोस् भाषा, सोको लागि
उपकरण नराख्ने
होइन, रेकर्ड रेकर्ड हो कि नराख्ने?
आवश्यक पर्ने संयन्त्र
फरक पछि यो रेकर्ड गर्ने उपकरण भन्ने शब्द हटाउने,
आवश्यक पर्ने
फरक भन्ने परिमाणको फरक र सोको लागि प्रयोग गरिने भन्यो यहाँ।
प्रयोग होइन, मैले भने मैले सोको लागि आवश्यक पर्ने संयन्त्र भनेर सबै चिज भन्यो नि, संयन्त्र सोको लागि आवश्यक पर्ने संयन्त्रलाई समेत सम्झाउनुपर्छ, सम्झाउनुपर्छ होइन छँदैछ। आवश्यक पर्ने संयन्त्रलाई फरक र
सोको लागि आवश्यक पर्ने संयन्त्र समेत भन्ने सम्झाउनुपर्छ।
संयन्त्रलाई समेत भन्नु,
ल है, ल है त यो बिग्रियोस् है, यो फेरि त्यो
संयन्त्रलाई हुन्छ होला।
संयन्त्रलाई समेत सम्झाउनुपर्छ, सम्झाउनुपर्छ है, छँदैछ होइन।
समेत
यहाँ कहाँनिर विद्युतको परिणामको फरक पछि हो।
फरक फरक त्यहाँ र सोको लागि आवश्यक पर्ने संयन्त्रलाई समेत सम्झाउनुपर्छ।
जस्तो हुन्छ त्यस्तै
होइन ल ढमा जानु।
ड ड
ए ड।
गमा प्रदेश सरकार भन्नाले गण्डकी प्रदेश सरकार सम्झाउनुपर्छ।
यो केही फेर्न मिल्दैन।
पर्दैन। ढ प्रदेश स्तरको विद्युत आयोजना भन्नाले प्रदेश सरकारले अनुमति पत्र प्रदान गरेको र प्रदेशको कार्यक्षेत्रभित्र पर्ने विद्युत आयोजना सम्झाउनुपर्छ। भन्छ होइन।
सरकार
सचिवज्यू, अब कहाँ कहाँ छ त्यो
केही छैन होला।
अणमा ल।
अण प्रसारण भन्नाले वितरण प्रणाली बाहेक कुनै एक विद्युत उत्पादन केन्द्रबाट अर्को विद्युत उत्पादन केन्द्र वा सब स्टेसनसम्म वा कुनै एक सब स्टेसनबाट अर्को सब स्टेसनसम्म विद्युत शक्ति प्रवाह गर्ने प्रक्रिया सम्झाउनुपर्छ। क प्रस्ताव पत्र भन्नाले विभिन्न शर्तहरूको अधीनमा रही आयोजना सञ्चालनका लागि पेश गरिने आशय पत्र सम्झाउनुपर्छ। छ प्रस्ताव मूल्याङ्कन समिति भन्नाले विद्युत आयोजनाको प्रस्ताव उप प्राविधिक, आर्थिक लगायत विभिन्न पक्षको मूल्याङ्कन गरी प्रस्ताव छनौटको लागि राय सिफारिस गर्न गठित समिति सम्झाउनुपर्छ। द प्रवर्धक भन्नाले यस ऐन बमोजिम प्रस्ताव स्वीकृत भई विद्युतको सर्वेक्षण, अध्ययन, आयोजना तयारी तथा वित्तीय व्यवस्थापन तथा आयोजना विकास र सञ्चालन सम्बन्धमा अनुमति पत्र प्राप्त संस्था सम्झाउनुपर्छ।
त्यसको
प्राविधिक समिति भन्नाले कार्यालय प्रमुखले विद्युत आयोजनाको सर्वेक्षण, अध्ययन, डिजाइन, विकास आदिसँग सम्बन्धित प्रतिवेदन तथा अन्य कागजातको अध्ययन गरी राय सिफारिस गर्न गठित विषयगत विज्ञहरू रहने समिति सम्झाउनुपर्छ। म मन्त्रालय भन्नाले ऊर्जा विद्युत हेर्ने मन्त्रालय गण्डकी प्रदेश सम्झाउनुपर्छ। प महसुल भन्नाले यस ऐन वा ऐन बमोजिम बनेको नियम बमोजिम विद्युत प्रयोग गरे बापत ग्राहकबाट लिइने रकम सम्झाउनुपर्छ।
यसमा छ।
दिने सामान
लिने पछि दिने वा समायोजन गरिने।
लिने, दिने वा समायोजन गरिने।
लिने, दिने वा समायोजन गरिने रकम सम्झाउनुपर्छ।
लिने दिने सँगै हुँदैन भने
लिने, दिने वा समायोजन गरिने।
लिने दिने हो क्या?
लिने कमा दिने।
लिने
लिने दिने कमा भनेको।
लिने पनि हुने हो, दिने पनि हुने हो भने नि।
कमाले
लिने वा दिने पछि वा होइन।
लिने कमा दिने
वा
लिने कमा
दिनेमा वा राख्नुपर्ने भन्ने
लिने वा दिने।
लिने वा दिने वा
ग्राहकबाट लिने मात्रै होला नि, दिने कसरी रहन्छ?
होइन सचिवज्यू, हजुरले हिजो कर्मचारी साथीहरूले पनि त्यो लिने र दिनेलाई एउटा राख्नु, कमा दिएर राख्नु।
हिजो त्यही भन्ने हुन्छ।
हजुर बुझ्नु न, लिने त्यहाँ हजुरले ब्राकेटमा राख्नुहोस्।
लिने वा समायोजन
वा समायोजन गरिने।
लिने दिने
वा समायोजन।
कमा दिएर कि वा समायोजन गरिने रकम सम्झाउनु पर्दछ।
योजन
रकम पनि
रकम चाहिँ छँदैछ।
रकम
समायोजन गरिने रकम
ल यो भयो है।
फ।
ध्यान दिनु है अहिले।
ल है।
हिजै लेखेको।
दफा 2 को फ है।
ल फ।
राष्ट्रिय प्रसारण ग्रिड भन्नाले प्रचलित कानुन बमोजिम परिभाषित गरिएको राष्ट्रिय प्रसारण ग्रिड सम्झाउनुपर्छ। केही छैन। क विद्युत उत्पादन आयोजना भन्नाले पानी, नवीकरणीय ऊर्जा वा अन्य कुनै स्रोतबाट उत्पादन हुने विद्युत उत्पादन वा उत्पादित विद्युतलाई नजिकको सब स्टेसन वा राष्ट्रिय प्रसारण लाइनसम्म पुर्याउने कार्यका लागि निर्माण हुने प्रसारण लाइन समेत सम्झाउनुपर्छ। भ विद्युत भन्नाले पानी, नवीकरणीय ऊर्जा वा अन्य कुनै स्रोतबाट उत्पादन हुने विद्युत शक्ति सम्झाउनुपर्छ। म विद्युत मार्गको अधिकार क्षेत्र भित्र राइट अफ वे भन्नाले विद्युत प्रसारण वा वितरणको लागि जमिनमुनि वा जमिन माथिबाट आवश्यक विद्युतीय तार तान्न र त्यस्तो तार यथावत कायम राख्न भोल्टेज अनुसार आवश्यक पर्ने भनी प्रचलित कानुन अनुसार तोकिएको न्यूनतम दूरीसहितको क्षेत्र सम्झाउनुपर्छ र सो शब्दले त्यस्तो विद्युतीय तारको निर्माण, मर्मत सम्भार, हेरफेर, परिवर्तन वा सुरक्षाको लागि त्यस्तो जमिनमा प्रवेश गर्न पाउने अधिकारलाई समेत जनाउँछ। के छ? य विद्युत व्यापार भन्नाले अनुमति पत्र प्राप्त संस्था आफैले विद्युत उत्पादन गरी वा खरिद गरी विद्युत बिक्री गर्ने कार्य सम्झाउनुपर्छ र सो शब्दले विद्युतको आन्तरिक, अन्तर्प्रदेश र अन्तर्देशीय प्रसारणमा गरिने व्यापार समेतलाई जनाउँछ। र वितरण भन्नाले प्रसारण लाइन वा सब स्टेसनबाट ग्राहकलाई विद्युत सेवा उपलब्ध गराउने कार्य सम्झाउनुपर्छ। ल संरचना भन्नाले विद्युत उत्पादन प्रसारण वा विस्तारको लागि निर्माण भएका वितरणको लागि निर्माण भएका बाँध, जलाशय, जलमार्ग, प्रवेशमार्ग, सुरुङ, विद्युत गृह वा केन्द्र, सबस्टेसन, प्रसारण लाइन र वितरण लाइन जस्ता विद्युतसँग सम्बन्धित वा आवश्यक अन्य संरचना सम्झनुपर्छ र सो शब्दले त्यस्ता संरचनाले चर्चेको जग्गा र त्यसमा जडित मेसिनरी उपकरणलाई समेत जनाउँछ। व स्थानीय तह भन्नाले गण्डकी प्रदेशभित्र रहेका स्थानीय तह सम्झनुपर्छ। स मोटो स स्वउत्पादन भन्नाले कुनै व्यक्ति, संस्था, उद्योग, फर्म वा कम्पनीले आफ्नो परिषदभित्र आफ्नै प्रयोजनका लागि निर्माण गरेको जलविद्युत बाहेकका आयोजनाबाट विद्युत उत्पादन गर्ने कार्य सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। र परिच्छेद 1 र परिच्छेद 2। परिच्छेद 2 मा विद्युत आयोजना सम्बन्धी व्यवस्था। दफा 3 प्रदेश सरकारको विद्युत आयोजना। उपदफा 1 प्रचलित कानुन बमोजिम प्रदेश सरकारको कार्यक्षेत्रमा पर्ने विद्युत आयोजना, सङ्घीय सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण गरिएका विद्युत आयोजना, प्रदेश सरकारबाट स्वयं आफैले निर्माण गर्ने वा प्रदेश सरकारले अनुमति दिई अनुमति पत्रमा तोकिएको अवधि समाप्त भएपछि प्रदेश सरकारलाई हस्तान्तरण हुने विद्युत आयोजना प्रदेश सरकारको विद्युत आयोजना हुनेछ। दफा 3 को उपदफा 2 दुई वा दुईभन्दा बढी स्थानीय तहको सिमानामा बाँध वा जलाशय परी स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने विद्युत आयोजना प्रदेश सरकारको कार्यक्षेत्रमा पर्नेछ।
यसमा छ
संरचना छ।
यहाँ एउटा के राखिएको छ भने
सुरुङ विद्युत गृह, सुरुङ मार्ग विद्युत गृह
चाहिँ जलाशयपछि
सुरुङ मार्ग विद्युत गृह,
सुरुङ मार्ग विद्युत गृह, विद्युत गृह।
मैले लेखेको सार दिएँ कि
जलाशयपछि वा वा हो मान्छु, जलाशय वा सुरुङ मार्ग वा
वा सुरुङ मार्ग विद्युत गृह यसरी है।
विद्युत गृह, तिनवटा हो। जलाशय
मिलाउनुहोस् है।
जलाशय
जलाशय वा सुरुङ मार्ग वा विद्युत
वा विद्युत गृह।
यसलाई फेरि पढौँ है। दुई है, फेरि पढौँ है। दुई वा दुईभन्दा बढी स्थानीय तहको सीमामा बाँध वा जलाशय वा सुरुङमार्ग वा विद्युत गृह।
जलाशय पछि हो।
विद्युत गृह परी।
जलाशय शब्दपछि बाँध वा जलाशय वा
विद्युत गृह,
सुरुङमार्ग वा विद्युत गृह।
परी स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने विद्युत आयोजना प्रदेश सरकारको कार्यक्षेत्रमा पर्नेछ।
विद्युत गृह।
अब उपदफा दफा 3 को उपदफा 3 उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि स्थानीय तहको अनुरोधमा प्रदेश सरकारले स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने जतिसुकै जडित क्षमताको विद्युत आयोजनाको विकास र सञ्चालन गर्न सक्नेछ। उपदफा 4 दफा 3 बमोजिमका प्रदेशका विद्युत आयोजनाहरूको सञ्चालन वा व्यवस्थापन सम्बन्धी कार्यहरू तोकिए बमोजिम हुनेछ। दफा 3 को उपदफा 5मा स्थानीय तहको अधिकार क्षेत्र पर्ने विद्युतभित्र पर्ने विद्युत आयोजनाको विकास वा सञ्चालन गर्ने कानुनी व्यवस्था यस ऐनको अधीनमा रही सम्बन्धित स्थानीय तहले जारी गर्न सक्नेछ। दफा 7 विद्युत विकास गुरु योजना।
पाँचमा
त्यही जडान हुन्छ लगाएर हामीले राखेनौँ।
निनबाट जडान छ।
पछि राख्ने भनेर
किनभने हामीले काटेकै छौँ।
दफा 4मा विद्युत विकास योजना उपदफा 1 दफा 4 को सङ्घीय सरकारले जलस्रोत वा विद्युत विकास सम्बन्धी
दफा
सङ्घीय सरकारले जलस्रोत तथा विद्युत विकास सम्बन्धी गुरु योजना लागू गरेमा उक्त गुरु योजनालाई समेत आधार मानी प्रदेश सरकारले प्रदेशको आवश्यकता, औचित्य, सम्भावना र आर्थिक सम्भाव्यताका आधारमा विद्युत विकास सम्बन्धी गुरु योजना बनाई लागू गर्न सक्नेछ र त्यस्तो गुरु योजना आवश्यकता अनुसार अद्यावधिक गर्नुपर्नेछ। दफा 4 को दफा 2 स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने विद्युत आयोजनाको विकास गर्दा उपदफा 1 बमोजिमको गुरु योजनाको आधारमा गर्नुपर्नेछ। होइन। परिच्छेद 3 प्रतिस्पर्धा तथा प्रस्ताव छनौट सम्बन्धी व्यवस्था। दफा 5मा विद्युत आयोजनाको सूची। उपदफा 1 5 को दफा 5 को उपदफा 1मा प्रदेश सरकारको अधिकार क्षेत्रभित्रका विद्युत आयोजनाको सम्भाव्यता अध्ययन प्रदेश सरकार आफैले गर्न वा निजी क्षेत्रबाट गर्न गराउन वा सङ्घीय सरकारलाई पूर्व सम्भाव्यता अध्ययन वा सम्भाव्यता अध्ययन वा विस्तृत आयोजना प्रतिवेदन तयार गर्नको लागि पार्नको लागि अनुरोध गर्न सक्नेछ र यस्तो अध्ययन कार्यमा जलवायु परिवर्तनबाट हुन सक्ने सम्भावित असर र प्रभावको अध्ययन गरी त्यसको न्यूनीकरण सम्बन्धी व्यवस्था समावेश गर्नुपर्नेछ।
यसमा चाहिँ
एउटा यो कहाँले यस्तो छ नि, यस्तो पछि यस्तो अध्ययन कार्यमा तोकिए बमोजिम
यो जलवायु परिवर्तन हुन सक्ने सम्भावित यो जम्मै राखेर तोकिए बमोजिम थप्ने।
खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर र जलवायु परिवर्तन हुन सक्ने सम्भावित असर
र प्रभावको, त्यसपछि प्रभावको पछि अझै यहाँ अरू पनि थप्नु।
होइन, प्रभावको पछि होइन,
के के थपियो भन्नु?
खानेपानी र सिँचाइको यहाँ स्पष्ट
यस्तो अध्ययन कार्यमा खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर होइन, असर भनेपछि कमा जलवायु परिवर्तनबाट हुन सक्ने सम्भावित असर र प्रभावको अध्ययन गरी त्यसको न्यूनीकरण सम्बन्धी समावेश गर्नुपर्छ।
हो, हिजो त्यसमा हो छलफल। एकमा थप्ने भन्ने कि दुईमा?
अनि पछि यो चेन्ज हुँदै गएर आएको यस्तो अध्ययन कार्यमा जलवायु परिवर्तनबाट हुन सक्ने सम्भावित असर र प्रभावको अध्ययन गरी
खानेपानी र सिँचाइको दीर्घकालीन आवश्यकता,
खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर,
दीर्घकालीन असर आवश्यकता,
असर कमा होइन, जलवायु परिवर्तनबाट हुन सक्ने सम्भावित असर र प्रभावको अध्ययन गरी बनाउने भने
खानेपानी र सिँचाइको दीर्घकालीन असर
पछि
हिजो हजुरलाई अर्थ्याएर लेखेको के लेख्नु भएको?
मैले बुझेको
पुरै
किन नलेख्ने के?
असर र प्रभाव अनि खानेपानी र सिँचाइको दीर्घकालीन
असर होइन कि आवश्यकता हो कि सर? असर त यहीँ माथि छ। अमान्यजी, असर त त्यहीँ माथि छ त।
त्यो परिमार्जनलाई पढ्नु त तपाईँले।
के यसैको परिमार्जित भने चाहिँ के भने एउटा चिज के आयो भने हामीले खानेपानी र सिँचाइको क्षेत्रमा आयो, त्यो जलवायु मात्रै पुगेन भने भएर यो थपौँ भन्ने सुझाव आएपछि यसलाई यसमा मिलाएर जान सकिन्छ भनेर यसमा हिजो राखेको होइन।
त्यो दुईटा शब्द चाहिँ राख्नुभयो नि, खानेपानी र सिँचाइको भनेको छ नि, ठिक छ।
त्यस भएर यस्तो अध्ययन कार्यमा खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर होइन र जलवायु परिवर्तनबाट हुन सक्ने
यस्तो अध्ययन कार्यपछि हो।
कार्यमा
यस्तो अध्ययन कार्यमा जलवायु परिवर्तनबाट हुन सक्ने सम्भावित
एउटा कन्फ्युजन भएको छ क्या
र प्रभावको अध्ययन गरी यो असर हटाउनु पर्यो नि त माथिको।
यहाँ राख्ने भनेकै कहाँ हो त भन्दा यस्तो अध्ययन कार्यमा,
यस्तो अध्ययन कार्यमा तोकिए बमोजिम
राख्ने भन्ने कुरा हो।
पहिले तोकिए बमोजिम भनेको कि तल
यस्तो अध्ययन कार्यमा पछि
तोकिए बमोजिम समावेश गर्नुपर्ने छ।
यहाँ भने जस्तो लाग्छ क्या, तपाईँ टिप्नु भएन। अध्ययन कार्यमा पछि खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर कमा अब अरू त यही छँदैछ।
यस्तो अध्ययन कार्यमा तोकिए बमोजिम भनेर
असर प्रभावको अध्ययन गरी यसको न्यूनीकरण सम्बन्धी व्यवस्था तोकिए बमोजिम
तल हो तोकिए बमोजिम।
व्यवस्था मैले
समावेशको बिचमा तोकिए बमोजिम।
यस्तो अध्ययन कार्यमा
मिलाएर राखौँ न यो शब्दहरू नहराइ।
यस्तो अध्ययन कार्यमा खानेपानी र
सबै
व्यवस्था तोकिए बमोजिम
समावेश गर्नुपर्दछ।
ल यो दुईटैमा राखेर भए ठिक छ।
ठिक भयो, त्यो तोकिए बमोजिम
फाइनल के गर्यो फेरि पढ्नुहोस् त।
म पढौँ, ल हेर्नुहोस् है त।
प्रदेश सरकारको क्षेत्राधिकार भित्रका विद्युत आयोजनाको सम्भाव्यता अध्ययन प्रदेश सरकार आफैले गर्न वा निजी क्षेत्रबाट गर्न गराउन वा सङ्घीय सरकारलाई पूर्व सम्भाव्यता अध्ययन वा सम्भाव्यता अध्ययन
वा
दुईटा, यो दुईटा एउटा काट्नु पर्छ।
यहाँ दुईटा भएछ क्या,
के भन्छ?
दुईटा सम्भाव्यता अध्ययन भएछ।
एउटा पूर्व सम्भाव्यता अध्ययन, एउटा सम्भाव्यता अध्ययन।
एउटा पूर्व सम्भाव्यता दुईटै चाहिन्छ नि,
ए दुइटै चाहिन्छ।
दुइटै चाहिन्छ।
पहिलाको सम्भाव्यता अनि सम्भाव्यता
वा सम्भाव्यता अध्ययन वा विस्तृत आयोजना प्रतिवेदन तयार पार्नका लागि अनुरोध गर्न सक्नेछ। यहाँसम्म क्लियर छ होइन?
क्लियर छ।
यस्तो अध्ययन कार्यमा खाने
तोकिए
होइन, यस्तो
तोकिए होइन क्या, खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर कमा, सुन्नुहोस् है, राम्रोसँग टिप्नुहोस्, खानेपानी र सिँचाइमा हुन सक्ने दीर्घकालीन असर कमा,
हुन सक्ने खानेपानी र सिँचाइमा हुन सक्ने
दीर्घकालीन असर
असर कमा
असर कमा
कमा, त्यसपछि जलवायु परिवर्तनको हुन सक्ने सम्भावित असर त्यही छ र
यही छ अध्ययन गरी
प्रभाव
प्रभावको अध्ययन गरी त्यसको न्यूनीकरण सम्बन्धी व्यवस्था तोकिए बमोजिम समावेश, तोकिए बमोजिम गर्नुपर्नेछ, समावेश गर्नुपर्नेछ।
व्यवस्था
मापदण्ड पनि राख्नु भन्ने कुरा भयो।
समावेश अगाडि राख्ने कि पछाडि?
मापदण्ड होइन,
तोके बमोजिम
मापदण्ड
मापदण्ड चाहिन्न हजुर,
मन्त्रीज्यू, त्यो तोके बमोजिम चाहिँ समावेश अगाडि कि पछाडि हुने हो?
होइन, समावेशै राख्ने, तोकियो भने
समावेश राख्ने,
पहिला यहाँ लेखा हो अनि
समावेश गर्नुपर्छ,
तोकियो भने समावेश गर्नुपर्नेछ। ल ल
समावेश गर्नुपर्ने छ भन्ने थियो के अरे। तोकियो पनि भनेपछि फेरि केही नलेख्ने अर्थ
तोकिए
अर्थ लाग्दैन भन्ने भयो ल
समावेश गर्नुपर्छ।
बमोजिम समावेश गर्नुपर्नेछ।
ल है त ल ल
यहाँ एउटा कुरो यस्तो उठाएको थियो क्या, अब यसको पनि कुन कति पावरको भनौँ न, मतलब होइन, कति मेगावाटसम्मको, 1 मेगावाटभन्दा सानो ठुलालाई मात्रै भन्ने कि के भन्ने, यस्तो यस्तो कुरा पनि उठाएको थियो।
भरिमाथि भरि पर लगायो।
यी सबै कुरा अब त्यहीँ नियमावली पनि भन्ने
नियमावलीले किताबले जान सकिन्छ भनेर
यो तोकिए बमोजिम भरिमाथि भरि पर भएको भए नि हुन्थ्यो,
भनेर भने यो मैले 1 मेगावाटभन्दा ठुला यहाँ लेखाएको छु, यो फाल्तु भयो होइन।
भयो।
फाल्तु भयो।
दफा 5 को उपदफा 2 मा है, दफा 4 को उपदफा 1 बमोजिमको गुरु योजना समावेश भएका योजनामा समावेश भएका र उपदफा 1 बमोजिम पूर्व सम्भाव्यता अध्ययन वा सम्भाव्यता अध्ययन वा विस्तृत आयोजना प्रतिवेदन अनुसार लाभ लागतको आधारमा प्राथमिकता क्रम तोकी कार्यालयले विद्युत आयोजनाको सूची तयार गर्नुपर्नेछ।
पिएचइएल ल ल
यस्तो सूची तयार गर्दा विद्युत उत्पादनको स्रोत, आयोजना क्षेत्र र अनुमति पत्र प्राप्त अन्य आयोजनासँग दोहोरो नपर्ने वा प्राविधिक रूपमा असर नपर्ने गरी गर्नुपर्नेछ।
लेख्न नपर्ने
सकियो।
यो ठिक छ होइन?
लेख्न नपर्ने
उपदफा 3 सर्वेक्षण अध्ययन अनुमति पत्रको अवधिभित्र यस ऐन बमोजिम विद्युत उत्पादन अनुमति पत्रको लागि निवेदन दिएका तर त्यस्तो निवेदन साथ पेश गर्नुपर्ने आयोजनाको अध्ययन प्रतिवेदन, वातावरणीय अध्ययन प्रतिवेदन, आयोजना सञ्चालन विधि, वित्तीय व्यवस्थापन सम्बन्धी कागजात लगायतका आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकी दफा 17 बमोजिम सर्वेक्षण 17 बमोजिम सर्वेक्षण अनुमति पत्र खारेज भएका तथा उत्पादन, प्रसारण, वितरण, व्यापार वा ग्राहक सेवाको अनुमति पत्र प्राप्त गरेका तर अनुमति पत्रमा तोकिएका शर्तहरू पालना गर्न नसकेर अनुमति पत्र रद्द भएका आयोजनाहरू समेत उपदफा 2 बमोजिमको सूचीमा समावेश गर्न सकिनेछ। उपदफा 4 उपदफा 2 बमोजिम कार्यालयले तयार पारेको विद्युत आयोजनाको सूची मन्त्रालयको सिफारिसमा प्रदेश सरकारले स्वीकृत गर्नुपर्नेछ। उपदफा 5 उपदफा 4 बमोजिमको सूची हरेक आर्थिक वर्षमा प्रदेश सरकारले एकपटक अद्यावधिक गर्न सक्नेछ। उपदफा 6 विद्युत आयोजनाको सूची तयार पार्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। केही छ यसमा? केही छैन। दफा 6 प्रतिस्पर्धा गर्नुपर्ने। उपदफा 1 यो ऐन प्रारम्भ भएपछि दफा 5 बमोजिम प्रदेश सरकारले तयार पारेको विद्युत आयोजनाको सूची बमोजिम विद्युत उत्पादन आयोजनाको विस्तृत सर्वेक्षण, अध्ययन, विकास, उत्पादन तथा सञ्चालन गर्दा लगानीकर्ता बीचको प्रतिस्पर्धाको आधारमा गर्नुपर्नेछ। दफा 6 को उपदफा 2 विद्युतको प्रसारण
यसमा
सुन्नु एकछिन,
तलमाथि मिलाउनु पर्ने छ यहाँ।
यो 6 को उपदफा
तपाईँ उपदफा 5 को उपदफा 6 मा जानुहोस् त, यता विद्युत आयोजनाको सूची तयार पार्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेपछि यस्तो हो, तोकिए बमोजिम भनेपछि यहाँ चाहिँ के भएको थियो भने छलफल प्रवर्धकले आफैले पहिचान गरेको आयोजना सम्बन्धमा के गर्ने भन्ने सामान्य छलफल चलेको थियो होइन।
ए विद्युत आयोजनाको सूची तयार पार्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।
प्रवर्धकहरू आफैले पहिचान गरेको सन्दर्भमा के गर्ने त भनेको थियो। यो तोकिए बमोजिमको समावेश हुने भयो।
तोकिए
पछि त्यही भयो हजुर, पछि
पहुँच मार्ग र राष्ट्रिय प्रसारण
त्यही हो, अब नियमावली यसमा छ
तोकिए बमोजिम भनेको छ, त्यो पछि बनाउँदा त्यहाँ त्यो कुरा
लाइनको विषयमा भनी चाहिँ
ठिक हो, ठिक हो।
आउँछ।
हो। ल भएन, जाउँ।
यसो हो, यसो यहाँ मैले यहाँ प्रवर्धक आफैले पहिचान गरेको आयोजना भनेर लेखेको चाहिँ पछि तोकिए बमोजिममा आउँछ आउँदैन भनेर लेखेको हो।
ओके, हो, ठिक हो, त्यही भएर तपाईँले मैले यहाँ ठिक छु, उहाँले त्यो ल जाऊ।
विद्युत आयोजनाको विद्युत उत्पादन सम्बन्धी व्यवस्था तोकियो भने हुनेछ।
ल होइन,
नियमावलीमा आउनु पर्यो भन्नुभयो।
ल अब दफा 6 चाहिँ अलिक सरकारको विषय छ,
ल दफा 6 मा है प्रतिस्पर्धा गर्नुपर्ने। उपदफा 1, यो ऐन प्रारम्भ भएपछि दफा 5 बमोजिम प्रदेश सरकारले तयार पारेको विद्युत आयोजनाको सूची बमोजिम विद्युत उत्पादन आयोजनाको विस्तृत सर्वेक्षण, अध्ययन, विकास, उत्पादन तथा सञ्चालन गर्दा लगानीकर्ता बीचको प्रतिस्पर्धाको आधारमा गर्नुपर्नेछ।
यसमा एउटा शब्द छुट्यो, यो चाहिँ सर्वेक्षण के भने विस्तृत सर्वेक्षण, अध्ययन, विकास, उत्पादन, वितरण तथा सञ्चालन।
अध्ययन, विकास, उत्पादन तथा उत्पादन
वितरण किन परेन?
तल आउँछ क्या, पढ्दै जानु न, सबै
ए
तल छ कि विद्युत तल तल 2 नम्बरमा छ कि
सबै दफा हेर्नु न। ल ल पढ्नुहोस् पढ्नुहोस्।
लगानीकर्ता बीचको प्रतिस्पर्धाको आधारमा गर्नुपर्नेछ। अब दफा उपदफा 2, विद्युतको प्रसारण, वितरण, व्यापार र ग्राहक सेवाको विकास तथा सञ्चालन सम्बन्धी व्यापार तोकिए बमोजिम हुनेछ।
यो 4 नम्बरमा लाने भन्ने
अहिले पछि मिलाउँला।
व्यवस्था तोकिए बमोजिम हुनेछ।
यो सबै पढेर ल्याऊँ अनि
तर प्रदेश सरकार वा प्रदेश सरकारको निकायले आफैले निर्माण गर्ने भनी प्रदेश सरकारले तोकिएको विद्युत आयोजना प्रदेश सरकारले एकल वा प्रदेश सरकारको कम्तीमा 51% सेयर लगानी रहने गरी संयुक्त लगानीमा विकास वा सञ्चालन गर्ने भनी प्रदेश सरकारले निर्णय गरेको विद्युत आयोजना र स्व उत्पादनको विद्युत आयोजनालाई प्रतिस्पर्धामा लानुपर्ने छैन।
हो, अब यहाँ चाहिँ ल तिन पनि पढ्नु त, तिन पनि पढ्नुहोस् अनि यसलाई मिलाउँ।
तिन पनि पढ्नु।
दफा 6 को 3 को उपदफा 3, जलविद्युत बाहेकका सौर्य, वायु लगायत अन्य स्रोतबाट विद्युत उत्पादन आयोजना सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ।
ल 6 बमोजिम
यसमा अलिकति राखौँ है त। यसको के छ भने एकलाई एकै राखौँ, दुईलाई चारमा लैजाऊँ, त्यो तर भन्ने शब्द हटाएर त्यसलाई दुई बनाऊँ, सुन्नुभयो नि,
ए
2 नम्बर
मिलाउनुहोस् है।
माथिमा
एक दुई तिन ट्याक्क मिलाउनुहोस्, अहिले मिलाउनुहोस् है, कन्फ्युजनमा पर्ला।
त्यसपछि तल एउटा त्यसको दुईको तरकै पढ्दै गएपछि सेयर लगानी रहने गरी पछि सङ्घ वा स्थानीय तह वा निजी क्षेत्रबाट
स्थानीय तह
निजी क्षेत्र।
संयुक्त लगानीमा भन्ने शब्द थपौँ भन्ने छ।
ल
ल
बुझ्नुभयो नि सचिवज्यू?
मिलाउनु भयो नि, सङ्घ वा स्थानीय तह वा निजी क्षेत्रबाट संयुक्त लगानीमा विकास भनेर यो मिलाएपछि यसको नम्बरको क्रम पनि चेन्ज गरौँ भन्ने छ। मिलाउनु भयो तपाईँले?
दुईलाई चार गर्ने,
कुरो मिलाउनु भयो? ल ओके है त, कुरो बुझ्नुभयो नि?
सङ्घ वा स्थानीय तह वा निजी क्षेत्र
दुईलाई 4 गर्ने, तर कटाएर 2 गर्ने होइन।
ल है त, ल
अनि त्यसपछि
अब शब्द
म स्वच्छतापूर्ण ढङ्गले हेरिरहेको छु नि।
3को 3ैमा राख्ने,
कति सेयर लगानी रहने गरी सङ्घ वा स्थानीय तह वा निजी क्षेत्रबाट
1को एकैमा
दुईलाई चारमा पुर्याउने,
2लाई 4 गराउने,
3 3
तर हटाउने, त्यो
तर हटाएर 2 बनाउने।
2 लेख्ने,
अलिकति थप्ने त्यहाँ। ल
प्रदेश सरकार र प्रदेश सरकारको निकायले
लगानी रहने गरी पछाडि सङ्घ वा
3को ठिकै छ है,
आफैले निर्माण गर्ने भनी प्रदेश सरकारले तोकिएको विद्युत
स्थानीय तह वा निजी क्षेत्रबाट
3को
आयोजना प्रदेश
विद्युत
3 छ।
ल ओके, ल जाऊँ अब 7 प्रस्ताव।
सरकार वा प्रदेश सरकारको कम्तीमा 51% सेयर लगानी गर्ने होइन।
ल 7
दफा 7 प्रस्ताव आह्वान उपदफा 1, दफा 7 को उपदफा 1, दफा 6 बमोजिम प्रतिस्पर्धाको माध्यमबाट विद्युत उत्पादन आयोजनाको विकास तथा सञ्चालन गर्न देहाय बमोजिमका विवरणहरू उल्लेख गरी कार्यालयले राष्ट्रिय स्तरका क वर्गको दैनिक समाचार पत्रमा कम्तीमा 90 दिनको सूचना दिई प्रस्ताव आह्वान गर्नुपर्नेछ र यस्तो सूचना आफ्नो वेबसाइटमा समेत सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ।
यहाँ कमरेड जानुभयो, ल सहमतमा जानुभयो।
सम्बन्धित सरकारवालाले लिखित रूपमा मनासिब आधार खोली म्याद सकिन 21 दिन अगावै विवरण दिएमा कार्यालयले बढीमा 90 दिनसम्मको प्रस्ताव आह्वानको म्याद थप गर्न सक्नेछ। अब यसमा क भनेको छ विद्युत आयोजनाको प्रस्तावित स्थान गापा, नपा, जिल्ला, वडा, टोल।
बिग्रियो है, लेख्दाखेरि मात्रै मिलाउनु पऱ्यो त्यो।
यो यो के हो? क गा पा
होइन, पा यस्तो भयो क्या, गापा लेखा त्यो यताउति भयो भने त्यो
नपा हो, नपा हो,
गाउँपालिका, नगरपालिका पहिला
नपा गापा हुनुपर्ने मिलाउनु है।
नगरपालिका गाउँपालिका हुन पर्ने, गाउँपालिका
ल यहाँ मिलाउनु पर्यो फेरि।
सामान्य टाइपिङहरू मिलाउनु होला है, तपाईँहरूले
नगरपालिका भयो।
नपा
राम्रोसँग लेखेर राख्नु होला त्यहाँ।
यो त गापा लेख्नलाई त गाउँपालिका पुरै लेख्न पर्ने होला नि।
हुन्छ, मिलायो हुन्छ।
हुन्छ, पुरै लेखिदिए हुन्छ,
वडा, टोल, नगर भनेको छ होइन।
नगरपालिका गाउँपालिका
अनि खमा विद्युत आयोजनाको प्रस्तावित कार्यक्षेत्र पावर हाउस स्थान र
यो नापा गापा नलेख्नु है, पुरै लेख्नु है, यसमा पुरै लेख्नुपर्छ है।
पुरै लेख्नु।
पावर हाउस स्थान र अनि स्ल्यास बाँध कमा देशान्तर
विधानमा पनि
अक्षांश देशान्तर अगाडि पछाडि भयो क्या यो बिग्रिएछ।
स्ल्यास अक्षांश भनेर यो
यो अक्षांश देशान्तर हुनुपर्ने, यो अगाडि पछाडि भएको छ क्या, त्यो इङ्ग्लिस शब्दलाई उल्था गर्दाखेरि यो बिग्रियो है, यसलाई मिलाउनु पर्छ है।
अक्षांश देशान्तर हुनुपर्ने
सुन्नुभयो?
अक्षांश
पावर हाउसको स्थान र बाँध देशान्तर
यो तपाईँहरूले नोट गरिराख्नुहोस् है। यो त्यो अक्षांश देशान्तर हो।
अक्षांश देशान्तर अब ग विद्युत आयोजनाको प्रस्तावित क्षमता कोष्ठभित्र मेगावाट भनेको छ, अनि कोष्ठ बन्द कमा।
इङ्ग्लिस शब्दमा
घमा विद्युत आयोजनाको प्रस्तावित किसिम अर्ध जलाशय वा रन अफ स्ल्यास जलाशय
यो कुन गल्ती हो?
अर्ध चाहिँ
स्ल्यास the river भनेर रन अफ the river भन्नु पर्ने कि
अर्ध यो गलत होला है।
रन अफ the river त्यो हो। अब यो चाहिँ इङ्ग्लिस वर्डको चाहिँ बिग्रियो, यसलाई हामी मिलाएर
त्यसलाई पछि मिलायो।
यसलाई राम्रोसँग मिलाउनु।
अब ममा प्रस्तावित विद्युत गृहबाट नजिकको सब स्टेसन वा प्रसारण लाइनसम्मको दूरी कमा। छ अनुमति पत्र प्राप्त संस्थाले प्रसारण लाइन समेत बनाउनु पर्ने नपर्ने सम्बन्धी स्ल्यास विवरण कमा।
एकछिन यसो गरौँ न, यो चल्छ नि होइन हाम्रो,
चल
त्यसमा खोल्दाखेरिमा यो शब्द मिल्ने हुनसक्छ। हेरौँ त त्यो मिलेन
मिल्दैन होला, अघि पछि परेको त मिल्दैन,
होइन, यसैबाट ठिक छ, त्यो गरौँ न,
ल।
मिल्दैन। यो टाइप
त्यहाँ
यस्तो चाहिँ एकदम हेर्नु पऱ्यो होइन,
गर्दै होइन, टाइप गर्दै
पढिरहेको
इङ्ग्लिस शब्दको चाहिँ
त्यो
प्रिन्ट गर्न केही मौका हुन्छ, टाइप गर्दा बरु।
यो भएको कि त्यसो भएर तपाईँहरूले गर्दाखेरि
टाइप गर्दै यस्तो भएको हो यो।
ओके।
छमा विद्युत आयोजनाको प्रारम्भिक अनुमानित लागत कमा। जमा विद्युत आयोजनाको अध्ययन सम्पन्न भएको चरण, पूर्व सम्भाव्यता कमा पहिचान पृष्ठबन्ध भित्र विस्तृत आयोजना अध्ययन प्रतिवेदन कमा सम्भाव्यता अध्ययन कमा अध्ययन कमा भनेको छ। सम्भाव्यता अध्ययन र अनि अध्ययन पनि भनेको छ।
त्यो अघि भइसक्यो बिग्रेछ।
हुन्छ, यो त अध्ययन धेरै,
एउटा सम्भाव्यता अध्ययन, एउटा अध्ययन।
यो चाहिँ हाम्रो मास्टर कपीमा
अब छमा तोकिए बमोजिमको
यो ठिक छ।
मास्टर कपी
अन्य विवरण भनेको छ है।
अन्य विभाग समेट्छ।
र अब दफा 7 को उपदफा 2 होइन, उपदफा 1 बमोजिमको सूचना जारी भएपछि सम्बन्धित प्रस्तावदाताले तोकिए बमोजिम दस्तुरसहित दर्ता स्ल्यास नवीकरण सम्बन्धी कागजात कमा कर चुक्ता प्रमाणपत्र, विद्युतीय विवरण तथा कम्पनीको वित्तीय विवरण तथा कम्पनीको विवरणसहित आयोजनाको तोकिए बमोजिमको ढाँचामा प्रस्ताव पेश गर्नुपर्ने अन्तिम मितिभन्दा कम्तीमा 7 दिन अगावै प्रस्ताव पत्र खरिद गर्नुपर्नेछ।
वित्तीय
यसमा छ, रोकिनुहोस्, धरोटी थप्ने भन्ने छ एउटा
यसमा धरौटी थप्यो,
जानु पर्यो
दस्तुरपछि अर्को यो रस्व दीर्घ बिग्रिएन है, यो कम्पनीको रस्व दीर्घ बिग्रिएको छ,
दस्तुर कमा धरौटी
फेरि यहाँ
ठाउँ ठाउँको यता कुरा छ, धेरै मिलाउनु पर्ने छ है।
पछि
त्यो त काम
यो दोस्रो बमोजिम दस्तुर धरोटी, धरौटी भन्ने शब्द थप्ने एउटा।
दस्तुर कमा धरौटी कमा धरौटी।
धरौटी सहित भनेर भन्नु पऱ्यो, दस्तुर कमा धरौटी सहित भनेर थप्नु पऱ्यो त्यहाँ नि।
हजुर, यो भयो होइन,
अब 3मा यस ऐनमा अन्यत्र जुनसुकै व्यवस्था लेखिएको भए तापनि समान प्रकारको आयोजनाको लागि व्यावसायिक रूपमा विद्युत उत्पादन कार्य सुरु नहुँदासम्म एउटा संस्थालाई दुईवटा भन्दा बढी आयोजनाको अनुमति पत्र प्रदान गरिने छैन।
एकछिन रोकिनुहोस् है, खै दाइ कहाँ जानुभयो, हिजो सोध्दै हुनुहुन्थ्यो। यो चाहिँ धेरै झोलामा लिएर बसे भनेर यसलाई नियन्त्रण गर्न यो गरिएको
ए धेरैवटा या धेरै नदिने एउटालाई दुईवटा भन्दा बढी नदिने
जुनसुकै व्यवस्था
हो।
भन्ने,
समान प्रकारको
एकदम ठिक छ।
यो गरेर
एउटा संस्थालाई एउटा
एउटै मात्रै पाउने भयो के अरे,
व्यावसायिक रूपमा विद्युत
भन्दा बढी
अरूले त अवसरै पाउँदैन।
उत्पादन कार्य सुरु नहुँदासम्म एउटा संस्थालाई दुई भन्दा बढी आयोजनाको
होइन, उसले त्यो सकेन अर्को पाइहाल्यो फेरि।
दुईवटा भनेर लेखाएको छ यहाँ, दुईवटा लेखाएको
हो त्यही हो।
दुईवटा चाहिँ पाउने नै भयो।
दुईवटा त पाउँछ,
दुईटा एकैचोटि दुईटा गर्न पाएको
संस्थालाई दुईवटा भन्दा बढी आयोजनाको अनुमति प्रदान गर्ने।
जाउँ
दुईवटा त पाउनुपर्छ।
होइन, किन
ठिक छ,
दफा 7 को उपदफा
भन्दा कसैले
यो
4 है।
सोध्यो भने भन्नु
ठिक छ, ठिक छ ल।
हिजो छलफल भएको थियो नि, दुईवटा त गर्न पाउनु पर्यो भनेर।
र उपदफा 4 यस ऐनको दफा 8 बमोजिम आयोजना प्राविधिक आर्थिक रूपले सम्भाव्य नभई अनुमति पत्र खारेज भएको अवस्थामा समान प्रकारको अर्को आयोजनामा प्रस्ताव पेश गर्न उपदफा 3 बमोजिम बाधा पर्ने छैन।
सुन्नुभयो नि, एउटा गरेको थियो, अब एउटा भएन, उसको मिलेन भन्दा उसले चाहिँ दुईवटा गरेको थियो भने त्यहाँ रोक्न पाएन, उसले अर्कोमा गर्न पायो भने हो क्या, उसलाई अधिकार दिएको छ फेरि।
फेरि अर्को पाउनलाई चाहिँ कागज मिलेन फेरि अर्को दुईवटासम्म मिलाउन पाउने भयो।
दुईटासम्म पायो कि?
5 प्रस्ताव पत्रमा सम्बन्धित आयोजनाको पछिल्लो अध्ययन प्रतिवेदन सम्बन्धी विवरण समावेश गर्नुपर्नेछ। सम्बन्धित आयोजनाको थप अध्ययन कार्य भइसकेको भएमा प्रस्तावदाताले प्रस्ताव खरिद गर्दा आवश्यक परेमा कार्यालयमा रहेको पछिल्लो अध्ययन प्रतिवेदन तोकिए बमोजिम दस्तुर तिरी खरिद गर्न सक्नेछ।
भन्नुभयो भन्नेछु।
उपदफा 6 उपदफा 1 बमोजिम माग गरिएको प्राविधिक र आर्थिक प्रस्ताव अलग अलग खाममा राखी सिलबन्दी गरी प्रत्येक खामको बाहिर कुन प्रकारको प्रस्ताव हो स्पष्ट रूपले उल्लेख गरी दुवै प्रस्तावलाई अर्को छुट्टै खामबन्दी गरी प्रस्ताव आह्वान गरिएको विषय उल्लेख गरी तोकिए बमोजिमको धरौटी रकम जम्मा गरेको प्रमाण प्राविधिक प्रस्तावको खाममा समावेश गरी पेश गर्नुपर्नेछ। यस्तो धरौटी रकम प्रस्ताव मूल्याङ्कन कार्य सम्पन्न भएपछि प्रस्ताव मूल्याङ्कनबाट छनौट हुन नसकेका प्रस्तावदाताहरूको हकमा फिर्ता गर्नुपर्नेछ। 7 उपदफा 7 उपदफा 1 बमोजिमको सार्वजनिक सूचना बमोजिम विद्युत उत्पादन आयोजनाको विकास, उत्पादन तथा सञ्चालन गर्न इच्छुक प्रस्तावदाताले त्यस्तो सूचनामा उल्लेखित म्यादभित्र आफ्नो प्रस्ताव पेश गर्नुपर्नेछ। उपदफा 8 उपदफा 2 बमोजिमको प्रस्ताव पत्रमा दफा 8 बमोजिमको मूल्याङ्कनका आधारसहित भ्याए बमोजिमका कुराहरू उल्लेख गर्नुपर्नेछ। क प्रस्ताव पेश गर्ने कार्यालय वा निकाय पेश गर्नुपर्नेछ। ख प्रस्ताव पेश गर्ने अवधि।
ए पन्ध्र 7 मलाई प्रश्न पार्नु 7 को 1।
7 को 1 उपदफा 1 उपदफा 1 बमोजिम सार्वजनिक सूचना बमोजिम विद्युत उत्पादन आयोजनाको विकास, उत्पादन तथा सञ्चालन गर्न इच्छुक प्रस्तावदाताले त्यस्तो सूचनामा उल्लेखित म्यादभित्र उल्लेखित म्यादभित्र आफ्नो प्रस्ताव पेश गर्नुपर्नेछ।
यो विद्युतको यसमा विकास, उत्पादन, सञ्चालन तथा वितरण यो चारवटै शब्दहरू सँगसँगै रहन्छ।
होइन, सबैमा लेख्नै परेन कि एउटा शब्दले हामी परिभाषा खण्डले समेटेको छ कयौँ चिज।
सार्वजनिक सूचना बमोजिम विद्युत उत्पादन आयोजनाको विकास, उत्पादन,
परिभाषा खण्ड समेट्नु भने त अरू राख्नु पर्यो, उत्पादन, विकास,
होइन, यो सबै आएको छ नि त।
सञ्चालन गर्न
सञ्चालन पनि राख्नु पर्यो।
यो
उत्पादनमा पर्छ
यो चारवटै शब्द सँगसँगै हुन्छ क्या यो विद्युतको क्षेत्रमा? विकास, उत्पादन, सञ्चालन तथा वितरण।
यस्तो छ मन्त्रीज्यू, म यहाँ भन्छु, यो उत्पादन भन्ने शब्द यहाँ छ।
भन्नु त बुझाउनु।
उत्पादनको परिभाषामा उत्पादन भन्नाले उत्पादन गर्ने कार्यलाई सम्झाउनुपर्छ। सो शब्दले त्यस्तो कार्यको लागि आवश्यक संरचनाको निर्माण, सञ्चालन, मर्मत सम्भारको काम तथा उत्पादित विद्युतलाई नजिकको राष्ट्रिय प्रसारण लाइनसम्म जोड्नका लागि आवश्यक पर्ने विद्युत प्रसारण लाइन लगायतको संरचना निर्माण गर्ने कार्य समेतलाई समाउँछ भनेको छ। उत्पादन भन्ने शब्दमा त्यति पर्यो।
वितरण कहाँ छ त?
वितरण यसमा परेन र हजुर? ए मन्त्रीज्यू,
कहाँ पर्यो?
वितरण त परेको छ।
वितरण पनि पऱ्यो होला।
लाइनसम्म जोड्नका लागि आवश्यक पर्ने विद्युत प्रसारण लाइन लगायतको संरचना निर्माण गर्ने कार्य समेत।
उसको ऊ परेन, घर घरमा लगाए पनि परेन।
यसमा त्यो चाहिँ उत्पादन भन्नाले विद्युत उत्पादन गर्ने कार्य सम्झिनुपर्छ र सो सबैको लागि आवश्यक संरचनाको
विद्युत सार्वजनिक सूचना
वितरण भन्नाले प्रसारण लाइन वा सबस्टेसनबाट ग्राहकलाई विद्युत सेवा उपलब्ध गराउने कार्य सम्झाउनुपर्छ।
वितरणमा छुट्टै नियमावली
वितरण
प्रसारण लाइन वा सबस्टेसनबाट ग्राहकलाई विद्युत सेवा उपलब्ध गराउने कार्य सम्झाउनुपर्छ।
घर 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 वितरण गर्नेलाई वितरण भन्थ्यो।
भइहाल्यो।
यो जडान यो सब स्टेसनसम्म लानलाई चाहिँ नि यही उत्पादनले चाहिँ गर्यो। हुनलाई ऊ त्यही उत्पादन गरेपछि सब स्टेसनसम्म जोडानै हुन्छ।
ल,
र वितरण यहाँ आवश्यक भयो कि भएन यो कुरोबाट देखिनु पऱ्यो। घर घर लाने कुरालाई यो भयो कि भएन, चाहियो कि चाहिएन?
वितरणको
यो त प्रस्ताव आह्वान सम्बन्धी कुरोमा त यस्तो चाहिएन नि त, यस्तो चिज चाहिएन नि त।
प्रस्ताव आह्वान गर्दा त्यो चाहिएन, पछि होला त्यो
चाहिएन यो।
कुन
वितरणको पछि होला त्यो।
ठिक छ, ठिक छ, यो चाहिएन, चाहिएन।
चाहिँ चिजमा के भन्दा प्रस्ताव आह्वानमा चाहिएन नि त। ल ल,
ल ल ठिकै छ।
उपदफा 8मा 2 उपदफा 2 बमोजिम प्रस्ताव पत्रमा दफा 8 बमोजिमको मूल्याङ्कन आधारसहित ध्याय बमोजिमका कुराहरू उल्लेख गर्नुपर्नेछ भनेर कमा प्रस्ताव पेश गर्ने।
एकछिन है। हाम्रो हिजो हामी लामै छलफल गऱ्यौँ, बट्टा हिजो नभएर अलि छुट्या ग्याप भयो होला, त्यो भयो होला नत्र हिजो यो आएको छ नि, यो सबै संशोधन पनि
नभए
संशोधन पुरै छलफल गरेको
भएको छ, सब हेरे अब एक एकलाई।
ल पढ्दै जाउँ जाउँ जाउँ।
ओके,
ल कमा 8 को उपदफा 8 को कमा 2 को कमा 1 कमा 8 को कमा प्रस्ताव पेश गर्ने कार्यालय वा निकाय, खमा प्रस्ताव पेश गर्ने अवधि, गमा प्रस्ताव तयार गर्न प्रस्तावदातालाई दिएको निर्देशन, घमा प्रस्तावकको कार्य अनुभव, ममा प्राविधिक र आर्थिक प्रस्ताव अन्य विषय, चमा आवश्यकता अनुसार विद्युत खरिद सम्झौता र आयोजना विकास सम्झौताको नमुना, छमा प्रस्ताव मूल्याङ्कन गर्दा तुलना गर्ने आधार वा अभाव, जमा प्रस्ताव छनौट विधि, झमा तोकिए बमोजिम अन्य कुरा।
केही छुट्टिन्छ भने राखेर
यो
उपदफा 9मा उपदफा 8 बमोजिम तयार भएको प्रस्ताव
किन
समस्या
पत्र स्वीकृति सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनेको छ है।
छैन
केही छ छैन?
छैन, आठमा अलिकति
दफा 8 है प्रस्ताव मूल्याङ्कनका आधार दफा 8 को उपदफा 1 दफा 7 बमोजिम विद्युत आयोजनाको विकास वा सञ्चालनका लागि प्रस्ताव छनौट गर्दा ध्याय बमोजिमको प्राविधिक वा आर्थिक आधार लिइनेछ। प्राविधिक आधार क वित्तीय क्षमता 1, प्राविधिक तथा व्यावसायिक क्षमता 2, आर्थिक आधारमा खमा ध्यायका कुनै एक वा एकभन्दा बढी आधारमा हुनेछ।
1, 2, 3, 4 छ।
अगाडि चाहिँ यसमा चाहिँ
एकमा प्रदेश सरकारलाई वार्षिक किस्ताबन्दी रूपमा बुझाउन कबुल गरेको रकम, 2मा प्रदेश सरकारलाई दिइने निःशुल्क विद्युत ऊर्जा, 3मा प्रदेश सरकारलाई
निःशुल्क भए त्यहाँ मिलाउनुहोस् है।
नित भएको छ त्यसलाई नि शुल्क
प्रदेश सरकारलाई अग्रिम रूपमा एकमुष्ट रूपमा बुझाउन कबुल गरेको रकम, 4मा तोकिए बमोजिमका अन्य आधारहरू।
विद्युत ऊर्जा पनि होइन।
2 दफा 8 को उपदफा 1 खण्ड ख बमोजिम प्रदेश सरकारलाई दिनुपर्ने न्यूनतम आर्थिक प्रतिफल सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 3मा प्राविधिक तथा आर्थिक आधार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।
यसैमा के उनीहरूले सब केही केही नगरेर भनेको थियो, कहाँ यो नभइकन हाम्रो मुटु यही हो होइन, यो मुटु नै हो हाम्रो त भनेर भने। ल जाउँ,
दफा 9 प्रस्ताव मूल्याङ्कन सम्बन्धी व्यवस्था उपदफा 1मा दफा 9 को 1मा दफा 7 बमोजिम प्रस्ताव
दफा नौ म यस टपिकै चेन्ज गर्ने कि भन्ने कुरा पनि आएको।
होइन म भनिहाल्छु न, आत्तिनु न, मैले टिपेको छु टपिक चेन्ज होइन।
उपदफा 1मा दफा 7 बमोजिम प्राप्त प्रस्ताव उप मूल्याङ्कन गर्न कार्यालयमा न्याय बमोजिमको एक प्रस्ताव मूल्याङ्कन समिति रहनेछ।
ल यही प्रस्ताव प्रस्ताव मूल्याङ्कन र प्राविधिक समिति भनेर र प्राविधिक समिति बनाउनु र
मूल्याङ्कन तथा
मूल्याङ्कन र प्राविधिक समिति,
प्रस्ताव मूल्याङ्कन र प्राविधिक समिति। प्रस्ताव मूल्याङ्कन ठ्याक्कै शीर्षकमा
नौमै के नौ
प्रस्ताव मूल्याङ्कन र यो बोल्ड अक्षरमा क्या माथि
त्यहाँ पनि फेरि तल पनि गर्ने होला नि
तल आउँछ क्या यसको
न्याय बमोजिमको एक प्रस्ताव मूल्याङ्कन र प्राविधिक समिति
सुकबेल खाने ठाउँमा पुग्यो दाइ।
समिति रहनेछ भयो होइन। कमा समितिहरू के के रहने? कमा कार्यालय प्रमुख वा निजले तोकेको वरिष्ठ प्राविधिक कर्मचारी अध्यक्ष रहने है। कमा कार्यालयको आर्थिक प्रशासन शाखा प्रमुख सदस्य। गमा विषयसँग सम्बन्धित विशेषज्ञहरू कम्तीमा दुईजना,
तिनजना भन्छ होइन?
कम्तीमा दुईको ठाउँमा तिनजना, अनि तिन बनाम, अनि त्यसलाई अर्थशास्त्री भूगर्भविद
तिनजना हो।
तिनजना, अर्थशास्त्री, इन्जिनियर अनि भूगर्भविद।
अर्थशास्त्री भूगर्भविद अनि इन्जिनियर आयो। ल
भूगर्भविद, इन्जिनियर, चार्टर एकाउन्टेन्ट होइन, अनि वित्तीय विश्लेषक आदि।
के हो यो विषयसँग सम्बन्धित विशेषज्ञहरू भने त्यो पनि विशेषज्ञ हो नि, जे नाम
त्यो पनि हुन्। यस्तो हुन्छ, तपाईँलाई अर्थ सम्बन्धी जोडिया दिन अर्थशास्त्रको मान्छे बोलाउने होइन, यो भौगोलिक बनावट यता भूगर्भविद बोलाउने, समग्र पाटो इन्जिनियरको हुने हो। यी त्यसमा जुन आवश्यकता पर्छ त्यो मिटिङमा त्यही मान्छे बोलाउने भनेर वा वा राखेका त्यो मध्येबाट कम्तीमा तिन,
अर्थशास्त्री, भूगर्भविद, इन्जिनियर,
छुट्टै कम्तीमा तिन लेख्नु भयो कम्तीमा तिन लेख्नु भयो, भूगर्भविद लेख्नु भयो नि, विज्ञ होइन विद लेख्नु है।
भयो होइन? भूगर्भविद, इन्जिनियर।
यो शीर्षकमा पनि थप्दाखेरि यो शब्द चाहिँ नमिल्ने रहेछ।
किन?
यो प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति सम्बन्धी व्यवस्था
तथा छैन क्या, प्रस्ताव मूल्याङ्कन र प्राविधिक
समिति रहनेछ
र तल भाषामा त भयो,
यहाँ माथि के दफा
शीर्षकमा चेन्ज गर्ने भन्नुभयो।
प्रस्ताव मूल्याङ्कन सम्बन्धी व्यवस्थामा
त्यसमा होइन,
समिति भयो तल पनि
दफा एकमा हो,
दफा एकमा चाहियो,
मिल्ने रहेछ क्या म्याडम भाषा?
दफामा पनि चाहियो, दफाको शीर्षकमा पनि चाहियो, तल पनि चाहियो भन्नु होइन।
प्रस्ताव मूल्याङ्कन सम्बन्धी व्यवस्था भनेपछि के त्यसलाई किन चाहियो?
प्रस्ताव मूल्याङ्कन सम्बन्धी व्यवस्था भन्दा बित्तिकै अर्कै छ, त्यसले त प्राविधिक मूल्याङ्कन गर्छ, आर्थिक मूल्याङ्कन
तलपट्टि होला कि माथि पर्दैन होला।
पर्दैन यो नौको शीर्षक
दफा एकमा थप्दै जस्तो भइहाल्छ कि
दफा एकमा थपियो,
माथि थप्नु पर्यो, तल थप्नु पर्यो।
मैले हिजो त्यही
यो उपदफा एकमा दफा 7 प्राप्त
दफामा परेन,
उपदफा एकमा हाल्दै हुन्छ कि त प्राविधिक समिति भनेर
हाल्ने हात तल त
त्यही नै ठिक हो।
प्राविधिक समिति रहनेछ हुन्छ।
माथि त भन्दा नि
व्यवस्था भनेपछि भइहाल्छ त।
मूल्याङ्कन सम्बन्धी व्यवस्था मात्रै भन्नु भइहाल्छ।
माथि ठिक छ, तल
ल जाउँ ल कानुन
कानुन अधिकृत सदस्य ममा कार्यालयको अनुमति पत्र हेर्ने महाशाखा वा शाखा प्रमुख सदस्य सचिव। दुईमा उपदफा 1 बमोजिमको समितिले कार्यालय प्रमुखको स्वीकृति लिई सरकारी वा गैर सरकारी क्षेत्रका विषय विज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ। तिनमा उपदफा 1 बमोजिमको मूल्याङ्कन समितिले प्रस्ताव दाखिला गर्ने अन्तिम म्यादभित्र कार्यालयमा दर्ता भएका
मलाई यो नै बुझाउनु त यो के यो
नौको ग बुझाउनु।
यस्तो हो, अब यो मैले बुझाउनु यो कुनै पनि प्रस्ताव आह्वान गरिन्छ, त्यसलाई मूल्याङ्कन गर्न एउटा मूल्याङ्कन समिति हुन्छ होइन। त्यसको चाहिँ को को हुने भयो त भन्दा मूल्याङ्कन समितिमा चाहिँ एउटा समितिको नाम को को रहने भन्दा कार्यालय प्रमुख वा निजले तोकेको वरिष्ठ कर्मचारी रहने एउटा होइन, त्यो चाहिँ अध्यक्षता हुने हो त्यसको। अनि कार्यालयको आर्थिक प्रशासन हेर्ने मान्छे हुने भयो। अनि त्यसलाई त त्यो त विषयसँग जोडिएको के छ, भूगोलसँग जोडियो।
मैले यो गएको मात्रै
त्यही गएको बारेमा त भूगोलसँग जोडियो, कस्तो भूगोल छ, सम्भव छ कि छैन प्राविधिक कुरामा, इन्जिनियर चाहियो, विज्ञ आर्थिक सम्बन्धी कुरा भएर अर्थशास्त्री चाहियो, चार्टर एकाउन्टेन्ट चाहियो होला भन्दा विभिन्न सेक्टरका मान्छे जुन प्रकृतिको बैठक बस्छ त्यही दिन त्यसलाई बोलाउने गरी विभिन्न सेक्टरका विज्ञहरूलाई बोलाउने।
सम्बन्धित विशेषज्ञहरू कम्तीमा दुईजना भन्नु होइन, तिनजना।
तिनजना।
सम्बन्धित विशेषज्ञ भनेको त यो अर्थ पनि हुन्छ, अर्को के अरे त्यो के अरे भू सम्बन्धी पनि हुन्छ, सबै हुन्छ त्यो विशेषज्ञ
लेखियो त त्यहाँ भूगर्भविद लेखियो त नि, यहाँ थपियो।
अनि अर्को विशेषज्ञ को के खोजेको?
अरू त यी सबै छ, अर्थशास्त्री चाहिन्छ, इन्जिनियर चाहिन्छ, चार्टर्ड एकाउन्टेन्ट चाहिन्छ, एउटा भूगर्भविद छुट्याएको छ भनेर भूगर्भविद थपिया क्या।
छुटेर तिनजना बनाएको।
जे सम्बन्धी बैठक छ त्यो सम्बन्धित पुरै आउनु भन्ने भएन, जुन सम्बन्धित हो उसैलाई बोलाउनु।
हो।
विज्ञ विशेषज्ञ हो नि लेख्नु।
कुनै कुनै विषयभरि चार्टर्ड एकाउन्टेन्ट आउनु।
तपाईँले भने त विशेषज्ञ मात्रै भएन, अरू किन लेखिरहनु पऱ्यो भन्ने होला तपाईँको।
विशेषज्ञ भने चाहिँ अरू
वित्तीय विश्लेषक उसमा राखे, ब्राकेटमा राखे हो।
यो मैले कम्प्युटरमा हेरिकन
शब्दको अर्डर बिग्रेको छ।
अर्डर बिग्रियो क्या यो अर्डर चाहिँ के हुँदो रहेछ, यता आउँदो रहेछ कम्प्युटरमा।
युनिकोडमा यो समस्या छ, हाम्रो कम्प्युटरमा काम गर्ने साथीले याद गर्नु।
मेरो पनि मैले त अन्तिममा हेरेँ प्रिन्ट।
प्रिन्ट गर्ने बेला याद गर्नु।
विषयसँग सम्बन्धित विशेषज्ञहरू कम्तीमा 5 जना राख्न सकिने, 6 जना राख्न सकिने, 7 जना राख्न सकिने,
वित्तीय विश्लेषक
धेरै सकिने
त्यो हेरेर क्लियर गर्न सकिन्छ
वित्तीय विश्लेषक भने हो भन्ने लाग्छ।
यो कता छ भने चाहिँ क्लियर गर्न सकिन्छ त्यो।
ल ल ल, यो के हो?
उयो भयो?
ल भयो, जाऊ जाऊ।
उयो?
उहाँलाई विज्ञ लेखिसकेपछि यो सबैको नाम किन लेख्नु पऱ्यो भन्ने
विज्ञ विशेषज्ञहरू लेखिसकेपछि किन इन्जिनियर लेख्नु पऱ्यो, किन
अर्थशास्त्री लेख्नु पऱ्यो भन्ने तर यस्तो हुन्छ, फेरि यो विज्ञहरू त भाषमा जान्छ, यो परिधिभित्र भन्नु खोज्यो होइन। विज्ञ त धेरै क्षेत्रका छन्, हामीलाई चाहिने के के भन्दा यही क्षेत्रका भन्नु खोज्यो होइन।
त्यो कम्ती न कम्तीमा 2-3 जना भनेको हो नि, फेरि कम्तीमा विशेषज्ञहरू कम्तीमा 3 जना।
तिनजना भनेको यिनै क्षेत्रबाट, यिनै क्षेत्रबाट, अर्थशास्त्र क्षेत्रबाट, इन्जिनियरिङ क्षेत्रबाट, अनि के अरे भूगर्भविदबाट।
बोलाउन सक्ने
तल आवश्यकता अनुसार लेखेको छ। हजुरले भनेको ठिक हो कि धेरै लेख्नु त पर्ने त भएन, यहाँ लेखाएको छ लेख्नलाई कार्यालय, यहाँ मजाले लेखाएको छ कार्यालय अनुमति पत्र हेर्ने
कहिले भूगर्भविद बोलाउनु पर्ला, कहिले अर्थशास्त्री अलि
यी उपदफा 2 को 1 बमोजिमको समितिले कार्यालय प्रमुखको स्वीकृति लिई सरकारी वा गैर सरकारी क्षेत्रका विषय विज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ भनी त भइसकेको थिएँ।
इन्जिनियर,
उहाँले चित्त बुझेपछि बल्ल
चार थरीका नाम लेखियो होइन, यी चार थरीमध्ये तिनजनालाई बोलाउँछ।
सुन्नु न, तल लेखाएको छ कि गैर सरकारी क्षेत्रका विषय विज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ भने जस्तो धेरै यो समितिले गऱ्यो भने अनुमति दियो भने
अरू पनि सकिन्छ, तल गएर सकिन्छ।
हामीलाई पनि सक्यो कि
मोटामोटी यिनीहरू नै बढी चाहिने हुँदा यसलाई
यो चाहिँ किटान गरियो, अरूलाई आवश्यकता अनुसार बोलाउन सकिन्छ। तल
पूर्व मन्त्रीलाई पनि बोलाउँ भनेदेखि पाइयो।
ल अब तलका उपदफाहरूले क्लियर गर्छ।
यो कमा कहाँ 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 हो? यो कुन कुन हो? यहाँ के कोष्ठभित्र राख्ने? कि कोष्ठ राख्ने, त्यो ब्राकेटमा राख्ने?
हाम्रो कम्प्युटरमा भएको यहाँ बिग्रिएको छैन, यहाँ बिग्रिएको छ।
यो यो यस्तो आएको छ क्या, यो कोष्ठ बिग्रिएर आएको छ क्या, यो
प्रिन्ट गर्दा याद
ए कोष्ठ यो कम्तीमा 3 जना भनियो, तर कोष्ठभित्र
युनिकोडले कोष्ठभित्र छ क्या त्यहाँ, यो कोडले बिग्रियो क्या। तपाईँ तल निकाल्नु त्यहाँ तल
कोष्ठभित्र
ल जाऊ तल उपदफा पढ्दै जाँदा अब क्लियर भइहाल्छ।
ल त्यही मुनि उपदफा 2 फेरि पढ्छु। उपदफा 1 बमोजिमको समितिले कार्यालय प्रमुखको स्वीकृति लिई सरकारी वा गैर सरकारी क्षेत्रका विषय विज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ।
यो जमिन खुला आयो के?
3 उपदफा 1 बमोजिमको मूल्याङ्कन समितिले प्रस्ताव दाखिला गर्ने अन्तिम म्यादभित्र कार्यालयमा दर्ता भएका प्रस्तावकहरूबाट प्राप्त प्रस्तावहरू सोही दिन बाहिरी खाम खोली प्राविधिक र आर्थिक प्रस्तावका सिलबन्दी खाम छुट्याउनु पर्नेछ। 4 एकमात्र प्रस्ताव दर्ता भएमा सो प्रस्तावलाई सुरक्षित राखी 30 दिनको म्याद दिई पुनः सूचना आह्वान गर्नुपर्नेछ। उपदफा 3 बमोजिम परेको एकमात्र प्रस्ताव प्रस्तावदाताहरूले फिर्ता लिन चाहेमा पुनः प्रस्ताव आह्वानको म्याद सकिन 15 दिन अगावै प्रस्ताव फिर्ता लिई पुनः प्रस्ताव पेश गर्न बाधा पर्ने छैन। केही छ छैन? 5मा उपदफा 4 बमोजिम पुनः प्रस्ताव आह्वान गर्दा समेत एकमात्र प्रस्ताव कायम हुन आएमा प्रस्तावलाई मूल्याङ्कन प्रक्रिया अगाडि बढाउन बाधा पर्ने छैन। 6 उपदफा 3 बमोजिम छुट्याएका खामहरू मध्ये प्रस्तावदाता वा निजको प्रतिनिधिहरूको कोहबरमा प्राविधिक प्रस्ताव खोल्नुपर्नेछ र आर्थिक प्रस्तावको खाम नखोली सुरक्षित साथ छुट्टै राख्नुपर्नेछ। तर प्रस्तावदाता वा निजको प्रतिनिधि उपस्थित नभएको कारणले मात्र प्राविधिक प्रस्ताव खोल्न बाधा पर्ने छैन। 7 उपदफा 1 बमोजिमको प्रस्ताव मूल्याङ्कन समितिबाट तोकिए बमोजिमको आधारमा प्राविधिक प्रस्तावको मूल्याङ्कन गरी राय र सिफारिस सहित मूल्याङ्कन प्रतिवेदन कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ। 8 प्राविधिक प्रस्ताव स्वीकृत गर्नु अघि कार्यालय प्रमुखले मूल्याङ्कनबाट योग्य देखिएका प्राविधिक प्रस्ताव स्वीकृत गर्ने आशयको सूचना सम्पूर्ण प्रस्तावदातालाई दिनुपर्नेछ। 9 उपदफा 8 बमोजिमको सूचना दिएको 15 दिनभित्र कुनै प्रस्तावदाताले आफूले पेश गरेको प्राविधिक प्रस्ताव स्वीकृत नभएको सम्बन्धमा चित्त नबुझेमा मन्त्रालयको सचिव समक्ष पुनरावलोकनका लागि निवेदन पेश गर्न सक्नेछ। 10। उपदफा 9 बमोजिम पुनरावलोकनका लागि पेश गरेको निवेदनका सम्बन्धमा मन्त्रालयको सचिवले 15 दिनभित्रमा आवश्यक छानबिन पश्चात उपयुक्त निर्णय गरी सम्बन्धित प्रस्तावदातालाई लिखित जानकारी दिनुपर्नेछ र यस सम्बन्धमा मन्त्रालयका सचिवको निर्णय नै अन्तिम हुनेछ। 11।
नै पढ्दैछु तपाईँले के भन्नु
होइन, मैले तपाईँहरूले कोट गर्नुभयो के गर्ने ठिक छ, 15 दिनपछि दिने मात्र। यहाँ दुईवटा प्रसङ्ग चलेको थियो त्यहाँ, अलिअलि मन्त्रालय लेख्ने कि सचिव लेख्ने भनेर त्यो एउटा तोक्नु पऱ्यो भनेर सचिव बनाएको त्यो चाहिँ मन्त्रालय लेख्ने कि मन्त्रालय भन्दा राष्ट्र हो कि कहाँनिर लेख्ने कि भनेर हाम्रो त्यो छलेको थियो, प्रक्रिया चाहिँ के हो भनेर
सचिवको निर्णय नै अन्तिम निर्णय हुनेछ।
अन्तिम निर्णय हुनेछ।
केही
11। उपदफा 9 बमोजिम कुनै निवेदन नपरेमा वा उपदफा 10 बमोजिमको प्रक्रिया सम्पन्न भए पश्चात कार्यालय प्रमुखले प्राविधिक प्रस्ताव स्वीकृत गरी आर्थिक प्रस्ताव खोल्न 7 दिन अगावै छनौट भएका प्रस्तावदातालाई सूचना दिई प्रस्तावदाता वा निजको प्रतिनिधिको रोहबरमा आर्थिक प्रस्ताव खोल्नुपर्नेछ। तर प्रस्तावदाता वा निजको प्राविधिक प्रतिनिधि उपस्थित नभएको कारणले मात्र प्रस्ताव खोल्न बाधा पर्ने छैन। 12। उपदफा 11 बमोजिम खोलिएको आर्थिक प्रस्ताव उपदफा 1 बमोजिमको मूल्याङ्कन समितिबाट तोकिए बमोजिमको आधारमा मूल्याङ्कन गराई प्रदेश सरकारलाई उच्चतम आर्थिक लाभ दिने प्रस्ताव छनौट गरी राय सिफारिस साथ कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ।
यो त्यस्तो
के छ?
उही त हो।
13।
उस्तै
उपदफा 12 बमोजिम छनौट भएको आर्थिक प्रस्ताव स्वीकृत गर्नुअघि कार्यालय प्रमुखले आर्थिक प्रस्ताव स्वीकृत गर्नुअघि आशयको सूचना प्रस्तावदातालाई दिनुपर्नेछ।
उस्तै शब्द पनि उस्तै
14। उपदफा 13 बमोजिमको सूचना दिएको 7 दिनभित्र कुनै प्रस्तावदाताले आफूले पेश गरेको आर्थिक प्रस्ताव स्वीकृत नभएको सम्बन्धमा चित्त नबुझेमा मन्त्रालयको सचिव समक्ष पुनरावलोकनका लागि निवेदन पेश गर्न सक्नेछ। 15। उपदफा 14 बमोजिम पुनरावलोकनका लागि पेश भएको निवेदनका सम्बन्धमा मन्त्रालयको सचिवले 15 दिनभित्रमा आवश्यक छानछान पश्चात उपयुक्त निर्णय गरी सम्बन्धित प्रस्तावदातालाई लिखित जानकारी दिनुपर्नेछ र यस सम्बन्धमा मन्त्रालयका सचिवको निर्णय नै अन्तिम हुनेछ। 16। प्राविधिक र आर्थिक प्रस्ताव मूल्याङ्कन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 10 दफा 10। प्रस्ताव छनौट। 1 उपदफा 1 मा दफा 9 को उपदफा 12 बमोजिमको सिफारिसको आधारमा कार्यालय प्रमुखले विद्युत आयोजनाको प्रस्ताव छनौट गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम छनौट भएको प्रस्तावदातासँग कार्यालय प्रमुखले दफा 11 बमोजिमको अनुमति पत्र दिई सम्झौता गर्नुपर्नेछ। केही छ छैन हैन यसमा? परिच्छेद 4 अनुमति पत्र सम्बन्धी व्यवस्था। दफा 11 अनुमति पत्र लिनुपर्ने। 1 उपदफा 1 विद्युत आयोजनाको उत्पादन, प्रसारण, वितरण, ग्राहक सेवा र विद्युत व्यापार कार्यको लागि यस ऐन बमोजिम अनुमति लिनुपर्नेछ। दफा 11 को उपदफा 2 यस ऐन प्रारम्भ हुनुभन्दा अगावै सङ्घीय सरकारबाट विद्युत आयोजनाको सर्वेक्षण, उत्पादन, प्रसारण, वितरण, ग्राहक सेवा र विद्युत व्यापार कार्यको लागि अनुमति पत्र प्राप्त गरेका आयोजनाको हकमा पुनः नवीकरण सम्बन्धी व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिम विद्युत उत्पादन सम्बन्धी आयोजनाको अनुमति पत्र सम्बन्धी व्यवस्था भ्याए बमोजिमका 3 चरणमा हुनेछ। क सर्वेक्षण अध्ययन चरण, ख आयोजना तयारी तथा वित्तीय व्यवस्थापन चरण, गमा आयोजना विकास चरण। 4 दफा 10 को उपदफा 1 बमोजिम छनौट भएको प्रस्तावदातासँग कार्यालय प्रमुखले 7 दिनभित्रमा तोकिए बमोजिमको ढाँचामा तोकिए बमोजिमको दस्तुर लिई सर्वेक्षण अध्ययन चरणको अनुमति पत्र लिई सम्झौता गर्नुपर्नेछ। उपदफा 5 मा उपदफा 4 बमोजिम सर्वेक्षण अनुमति पत्र दिँदा प्रवर्धकसँग कार्यालयले सर्वेक्षण अध्ययन प्रतिवेदन तयारीका लागि सम्झौता गर्नुपर्नेछ। प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरण सम्बन्धी अध्ययन गरी प्रतिवेदन तयार गरी कानुन बमोजिम स्वीकृत गर्नुपर्नेछ। उक्त प्रतिवेदन आयोजनाको स्वीकृति अनुसार तोकिएको समयभित्रमा तयार गरी कार्यालयमा पेश गर्नुपर्नेछ। उपदफा 6 यसअघि विस्तृत सर्वेक्षण अध्ययन, सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भइसकेको विद्युत आयोजनाको हकमा उपदफा 4 बमोजिमको प्रक्रिया आवश्यक पर्ने छैन। तर प्रवर्धकले चाहेमा यसअघि तयार भइसकेको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन कार्यालयबाट प्राप्त गरी आवश्यकता अनुसार थप अध्ययन, चेकजाँच र क्षमता अध्यावरण अद्यावधिक गर्नुपर्ने भएमा स्वीकृतिका लागि कार्यालयमा पेश गर्नुपर्नेछ।
पनि केही।
7। प्रवर्धकले तयार गरेको सम्भाव्यता अध्ययनका क्रममा पावर अप्टिमाइजेसन गर्दा आयोजनाको पूर्व निर्धारित क्षमता घटबढ हुन जाने देखिएमा सोको प्रष्ट आधार समेत खुलाई कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। यस्तो प्रतिवेदनलाई प्राविधिक समितिले अध्ययन गरी राय परामर्शसहित आयोजनाको क्षमता सम्बन्धमा निर्णयको लागि कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ। यसरी आयोजनाको क्षमता अद्यावधिक गर्दा उक्त आयोजना प्रचलित कानुन बमोजिम प्रदेश सरकारको कार्यक्षेत्रमा नपर्ने देखिएमा सङ्घीय सरकार वा सम्बन्धित स्थानीय तहलाई सहमतिको लागि लेखी पठाउनु पर्नेछ। 8।
प्राविधिक समिति भनेर एलाइनमेन्ट गर्नु भन्ने त्यो नै हो
स्थानीय तहलाई सहमतिको लागि लेखी पठाउनु पर्नेछ वा सम्बन्धित स्थानीय तहलाई सहमतिको लागि लेखी पठाउनु पर्नेछ।
यहाँ होइन, यहाँ कहीँ छैन,
के छ रहेछ?
प्राविधिक समिति थप्ने कि भन्ने
होइन त होइन,
स्थानीय तहलाई सहमतिका लागि लेखी पठाउनु पर्ने छ।
लेखेको छु। देखिएमा सङ्घीय सरकार वा सम्बन्धित स्थानीय तहलाई सहमतिको लागि लेखी पठाउनु पर्नेछ।
त्यसको कार्यक्षेत्र
प्रदेश सरकारको कार्यक्षेत्रमा नपर्ने भएमा, प्रदेश सरकारको क्षेत्र कार्यक्षेत्रमा नपर्ने भएमा भनेर लेखिएमा।
सहमति प्रदेश सरकारले सहमति पठाउने के
हाम्रो क्षेत्रमा नभएर उनीहरूकोमा छ भने उनीहरूलाई पनि लेखेर पठाउने।
ठिकै छ।
किनभने हामीले हाम्रो सङ्घले अधिकार मिच्यो भनेको थियो, हामीले नि स्थानीय किन्यो भने उनीहरू पनि सहमति लिने भन्ने
अब यसमा एउटा यो यहाँबाट कहाँ फर्काइदियो यसले भन्दा प्राविधिक समितिले अध्ययन गरी राय परामर्शसहित आयोजनाको क्षमता सम्बन्धको लागि कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ। यसरी आयोजनाको क्षमता अद्यावधिक गर्दा उक्त आयोजना प्रचलित कानुन बमोजिम प्रदेश सरकारको कार्यक्षेत्रमा
नपर्ने देखिएमा
आदि इत्यादि भनेपछि फेरि यहाँ कहाँ यो 9मा फर्किएर क्या यहाँ हामीले तल के अरे उपदफामा राख्यौँ प्राविधिक समिति प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति सम्बन्धी व्यवस्था यो बनाउनु पर्यो।
माथि नै, माथि त्यही हो, अहिले बनाएकोमा प्राविधिकै बनाउनु पऱ्यो, माथि हेडै बनाउनु पऱ्यो।
कि समिति थप्नुपर्छ, प्राविधिक सम्बन्धी व्यवस्था चाहिँ हुँदैन कि समिति भन्नु।
त्यो समितिको नामै भन त, उपदफाले त भन्यो, तर पनि यो यसलाई दफाले भन्नु पऱ्यो क्या।
प्रस्ताव मूल्याङ्कन र प्राविधिक समिति सम्बन्धी व्यवस्था भन्नु पर्यो कि समिति थप्नु।
होइन र होइन, प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति सम्बन्धी व्यवस्था
र होइन तथा
तल किन र भन्नुभयो त फेरि? म तथा लेखेको थिएँ, हजुरले कहाँ र भनेर मैले
मैले भनेको त,
र होइन, वाले र त लेख्ने होइन।
मन्त्रीज्यूले भन्नुभएको
प्रस्ताव मूल्याङ्कन सम्बन्धी
मैले भनिनँ।
प्रस्ताव होइन, मन्त्रीज्यूले भन्नुभएको
नौमा ल्याउनु पऱ्यो।
प्रस्ताव मूल्याङ्कन र प्राविधिक
शीर्षकमा पनि उ राख्नु पऱ्यो मान्छे, यो प्रस्ताव मूल्याङ्कन र प्राविधिक समिति सम्बन्धी व्यवस्था भनेर राख्नु पऱ्यो।
हो
समिति थप्नु
मूल्याङ्कन र होइन क्या, प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति
र तथा
तथा हो कि हिजो नि तथा थियो,
पेज नम्बर
अघि फेरि र नै भनेर र
मन्त्रीज्यूले र
प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति
एउटै समिति हो यो।
शीर्षक भन्नु त,
प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति
प्रस्ताव मूल्याङ्कन पनि यसैले गर्छ, प्राविधिक
नौको शीर्षक
सम्बन्धी समिति सम्बन्धी व्यवस्था
समिति पनि यही
समिति नथपी त प्राविधिक सम्बन्धी व्यवस्था त के भनेको
माथि शीर्षकमा पनि चेन्ज गर्नु पऱ्यो। समिति सम्बन्धी व्यवस्था भनेर पुरै राख्नु पऱ्यो।
ल
प्रस्ताव मूल्याङ्कन तथा
हो।
प्राविधिक तल पनि त्यो लेख्नु, त्यहाँ पनि लेख्नु।
प्रस्ताव मूल्याङ्कन तथा प्राविधिक समिति सम्बन्धी व्यवस्था
तथा हो कि हिजो नि तथा लेखेको थिएँ मैले।
तल पनि चाहियो मूल्याङ्कन तथा प्राविधिक समिति
11 को दफा 9 को शीर्षक खण्डमा, पेज 11 दफा 9
दफा शीर्षकले
त्यो 9को
शीर्षक खण्डमा त्यो
प्रस्ताव मूल्याङ्कन तथा
यसमा ल
कतिमा
प्राविधिक समिति
नौ नौ नौ
दफा 9 होइन,
नौमा
अघि उपदफाको उपदफा 1मा मात्रै त्यो समितिको नाम चेन्ज गरे हुन्छ भनेर भनेको थियो, शीर्षकमा पनि चेन्ज गर्नुपर्ने।
होइन, हिजो नि तथा नै भने मन्त्री,
तथा है तथा
हिजो नि तथै टिपेको थिएँ कि मैले त मन्त्रीज्यूले र भनेर होइन, मैले काटेको
ठिक छ, ठिक छ, ल धन्यवाद। टिप्यो एक नम्बर।
अनि यहाँ चाहियो भन्छ, यहाँ राखिदियो भन्छ भन्ने आयो नि।
8मा
अब यहाँ लगेर यत्रो कुरा भनेको छौँ हामीले।
ल
मन्त्रीले राम्रो गर्न खोजिरहनु भएको छ, कसरी हुन्छ,
र भनेको त
टाइम
रले राम्रो हुन्छ कि तथाले राम्रो हुन्छ कि एवंले राम्रो हुन्छ कि त्यो जम्मै खोजिरहनु भएको
तथा नै
ठिकै छ, ठिकै छ।
छ।
पेज 11
ल ल जाउँ।
प्रस्ताव मूल्याङ्कन तथा
यो फरक
यो हिजो पनि समस्या भएको थियो कि यो त्यही भएर
प्राविधिक समिति थपिदिनु
यो पेज यो कम्प्युटर कपी रहेछ तपाईँको, त्यो भएर पेज फरक रहेछ।
के अरे
खोज्छु खोज्छु, त्यो भएर खोज्दै जान्छु भेटाउनु हिजो
कसको?
यो त दफा 9मा हो कि मान्छे, दफा 9, दफा अनुसार त यो मिल्छ, दफा अनुसार तपाईँ पेज नम्बर हेर्नु
दफा 9को हो सर।
बुझ्यो बुझ्यो, भयो कि त्यसलाई धेरै नगरौँ, तथा भने सिद्धियो ल।
भएन, यहाँ चाहिँ थप्ने हो।
तथा
नभेटेपछि सोध्नु पऱ्यो।
प्राविधिक समिति नलेख्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यता प्राविधिक समिति आयो होइन, माथि
प्राविधिक लेख्नुपर्छ, प्राविधिक पर्छ भने अहिले ल जाउँ।
यहाँ आयो त नि, यहाँ प्राविधिक समिति त्यही, त्यसैले यहाँ जोड्नु पऱ्यो भनेर अघि यहाँ टिपेको थिएँ कि मैले।
दफा
हामीले यो चाहिँ के भने आशय चाहिँ आफ्नो क्षेत्रमा नपरेको चिज त उपलब्ध दिनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त। हामीले चाहिँ अर्का अधिकार खायो भनेर चाहिँ जाउँ ल। अब
ल दफा 11 को उपदफा 8 है।
7
ल
8मा उपदफा 5 र 7 अनुसार प्राप्त सम्भाव्यता अध्ययन प्रतिवेदनलाई प्राविधिक समितिबाट चेक जाँच गरी थप अध्ययन गर्नु नपर्ने भएमा राय सिफारिससहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ। पेश भएका प्रतिवेदनहरू मूल्याङ्कन गर्दा अन्य कुनै विवरण थप स्पष्ट पार्नुपर्ने भएमा वा थप विवरण वा कागजात पेश गर्नुपर्ने देखिएमा सम्बन्धित प्रवर्धकलाई 3 महिनाभित्र आवश्यक कागजात पेश गर्न लगाउन सकिनेछ। उपदफा 9। उपदफा 8 बमोजिम राय सिफारिस सहित प्राप्त सम्भाव्यता अध्ययन प्रतिवेदन प्राप्त भए पश्चात कार्यालय प्रमुखले स्वीकृत गरी प्रवर्धकलाई 12 महिनाभित्रमा सम्पन्न गर्ने गरी तोकिए बमोजिमको ढाँचामा तोकिए बमोजिमको दस्तुर लिई आयोजना तयारी तथा वित्तीय व्यवस्थापन चरणको अनुमति पत्र दिई प्रवर्धकसँग सम्झौता गर्नुपर्नेछ।
चरणको
उपदफा 10। उपदफा 9 बमोजिमको अवधिमा प्रवर्धकले प्रचलित कानुन बमोजिम लिनुपर्ने अन्तर्निकाय सहमति, स्वीकृति, जग्गा प्राप्ति, ग्रिड कनेक्सन सम्झौता, विद्युत खरिद बिक्री सम्झौता र वित्तीय व्यवस्थापन लगायतका आयोजना तयारी सम्बन्धी कार्यहरू सम्पन्न गरी यस सम्बन्धी अध्ययन प्रतिवेदन, सम्झौता, सहमति, स्वीकृति लगायतका कागजात आदि कार्यालयमा पेश गर्नुपर्नेछ। पेश भएका प्रतिवेदन, कागजात आदि मूल्याङ्कन गर्दा अन्य कुनै विवरण थप स्पष्ट पार्नुपर्ने भएमा वा थप विवरण वा कागजात पेश गर्नुपर्ने देखिएमा सम्बन्धित प्रवर्धकलाई थप 3 महिनाभित्र आवश्यक कागजात पेश गर्न लगाउन सकिनेछ।
प्रशस्त समय दिया भएर केही आएन नि, हेर्नुहोस् त, कसैको पनि सुधार्न आएन नि।
उपदफा 11मा उपदफा 5 वा 9 बमोजिमको अध्ययन तयारीबाट उक्त आयोजना प्राविधिक, आर्थिक, सामाजिक वा वातावरणीय तथा अन्य कुनै पक्षबाट सम्भाव्य नदेखिएमा वा कार्यान्वयन योग्य नदेखिएको प्रतिवेदन प्रवर्धकका तर्फबाट कार्यालयमा पेश भएमा वा प्राविधिक समितिको राय सिफारिसको आधारमा कार्यालयले राय सिफारिससहित मन्त्रालयमा निर्णयको लागि पेश गर्नुपर्नेछ।
एउटा दुईटा बुँदा मात्रै रहेछ, नभए सबै केन्द्रावृत्त छ नि यहाँनिर। प्रदेश
उपदफा 12। उपदफा 11 बमोजिमको प्रतिवेदन मन्त्रालयमा प्राप्त भएपछि आवश्यकता अनुसार मन्त्रालयले अध्ययन गरी उपयुक्त देखेमा उक्त आयोजनाको अध्ययन तयारी सम्बन्धी कार्य स्थगित गरी यस चरणसम्मको अनुमतिपत्र खारेज गर्नुपर्नेछ। उपदफा 13। उपदफा 12 बमोजिम अनुमति पत्र खारेज भएको आयोजनाका हकमा हालसम्मको अध्ययन सम्बन्धी प्रतिवेदन कार्यालयमा हस्तान्तरण गर्नुपर्नेछ। यसरी सम्पूर्ण प्रतिवेदनहरू कार्यालयमा पेश भएपछि यस कार्य बापत राखेको धरौटी रकम फिर्ता गर्नुपर्नेछ। तर हालसम्मको खर्च प्रदेश सरकारले बेहोर्ने छैन। उपदफा 14। उपदफा 9 बमोजिमका आयोजना तयारी वा वित्तीय व्यवस्थापन सम्बन्धी कार्यहरू सम्पन्न भए पश्चात कार्यालयले तोकिए बमोजिमको दस्तुर लिई 7 दिनभित्रमा तोकिए बमोजिमको ढाँचामा विद्युत आयोजना विकासको अनुमति पत्र दिई प्रवर्धकसँग सम्झौता गर्नुपर्नेछ। यस सम्बन्धी सम्झौताको अवधि तोकिए बमोजिम हुनेछ। उपदफा 15। विद्युत प्रसारण, वितरण, व्यापार र ग्राहक सेवाको लागि अनुमति पत्र सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 12।
हेर्नुहोस् है, अब यहाँ फर्किनु पर्ने भयो। यो भाषा मिलेन, 13मा मिलेन भन्नु लाग्यो कि
उपदफा 13।
उपदफा 12 बमोजिम अनुमति पत्र खारेज भएको आयोजनाका हकमा हालसम्मको अध्ययन सम्बन्धी प्रतिवेदन के भनेको हालसम्मको भने
उपदफा
होइन, त्यतिखेरकै सम्बन्धमै भन्नु, त्यतिखेर हालसम्म त्यतिखेरसम्मको भने भन्नु खोजेँ, त्यतिखेर त्यो बेलासम्मको भन्नु खोजेँ हो।
प्रतिवेदन गराएका त्यो माथिका कार्य कागज र प्रक्रिया
ल ठिक छ, ल
साथीहरूले छलफल गरेर हालसम्मको भन्दा हालसम्म मिलाइदियो
सो अवधिसम्मको भनिदिँदा हुन्छ अथवा केही शब्द फरक राख्नु पऱ्यो भने सो अवधिसम्मको
त्यो यसलाई सो अवधि होइन, सो अवधि भन्नु हुन्थ्यो, हाल भने चाहिँ हामीले त्यतिखेर त्यही पनि ठिक छ, ठिक छ, ल
लोकल भाषा।
सो अवधि भनेको होइन,
है।
यसलाई के गर्नु त हालसम्म
सो अवधिसम्मको,
ठिक हो तपाईँले भन्नुभयो, मैले अहिले महसुस गरेँ।
सो अवधिसम्मको भन्दाखेरि हुन्छ।
ल ल ठिक छ, के उपयुक्त के राख्दा हुन्छ
के उपयुक्त हुन्छ होला?
अझै अझै अझै
त्यो भनेको के भन्दा त्यो गर्दासम्मको स्थितिलाई भन्नु खोजेको हो।
सो अवधिसम्मको भन्दै जाँदा है।
ल जाउँ जाउँ।
दफा 12। अनुमति पत्रको म्याद थप सम्बन्धी व्यवस्था। दफा 12 को उपदफा 1 मा। दफा 11 को उपदफा 5, 9 र 14 बमोजिमको अवधिमा काबु बाहिरको परिस्थिति आइपरेमा त्यसको मूल्याङ्कन गरी कुनै क्षेत्र विशेषमा वा प्रदेशभर समान रूपमा लागू हुने गरी प्रदेश सरकारले मन्त्रालयको सिफारिसमा एकमुष्ट म्याद थप गर्न सक्नेछ। उपदफा 2 मा दफा 11 को उपदफा 5, 9, 14 बमोजिमको अवधिमा कुनै आयोजना विशेषमा सर्वेक्षण अध्ययनको क्रममा नदेखिएका प्रवर्धकको काबु बाहिरको विशेष प्राविधिक समस्या उत्पन्न भई प्रवर्धकले म्याद सकिनुभन्दा 21 दिन अगावै प्रमाणसहित म्याद थपको लागि माग गरेमा कार्यालयले स्थलगत अध्ययन, समस्याको पहिचानसहित त्यसले असर पारेको पार्न सक्ने सम्भाव्यताको मूल्याङ्कन गरी प्रतिवेदनसहित म्याद थपका लागि मन्त्रालय समक्ष सिफारिस गरेमा मन्त्रालयले उचित ठहर्याएको अवधिसम्म म्याद थप गर्न सक्नेछ। उपदफा 3। दफा 11 को उपदफा 5, 9 र 14 बमोजिमको अवधिमा प्रवर्धकले आफ्नै ढिलासुस्तीको कारण समयमा अनुमति पत्रमा तोकिएको शर्त बमोजिमको काम सम्पन्न हुन नसकेमा कार्यालयको सिफारिसमा मन्त्रालयले उक्त चरणको अनुमति पत्र लिँदा तोकेको दस्तुरको 50% हर्जना लिई एकपटक वा पटक पटक गरी सुरु अवधिको 50% सम्म म्याद थप गर्न सक्नेछ।
यही हो क्या, उनीहरूले 20% हुनु पर्यो भनेर भनेका हर्जना।
उपदफा 4।
अब के गर्ने हो, 50 राख्ने कि 20 राख्ने भन्नु छ।
के भने
उनीहरूले चाहिँ हर्जना धेरै भयो, 50% अलिक बढी भयो, 20% बनाउनु पऱ्यो भन्ने छ उनीहरूको। यो सरकारवाला भन्ने कि अब
सरकारवाला
के हो होइन त कुरा। ल अब हामीले चाहिँ 50 राख्यौँ, किन भन्दा पटक पटक गर्नुपर्छ भनेर नि हो होइन। एकपटक 20 होला अथवा पटक पटक सधैँ चाहिँ गर्दैन। यहाँ त आशय नै भयो नि त उसको, उसकै कारणले कुनै अब प्रकृति परेर भयो त हुन्थ्यो, तर उसै कारणले भयो भने चाहिँ के गर्ने त होइन।
उसै कारणले भयो, यो ठिक छ। खालि यो त्यो आयोजना सम्पन्न नगर्ने लम्बाउने मात्रै काम हुन्छ यो।
आफैले जोड दिएर अब हाम्रो चाहिँ के छ, मेरो त यही आफ्नै राइट लागेको
कडा नबनाएकै कारणले फितलो छ।
फितलो भएर जम्मै हामीलाई पेल्ने हेप्ने कारण यही हो।
के छ मान्यज्यूहरूको के छ?
समय ठाउँ चाहिँ आफूले प्याट्याक भनेको छु उठ्ने विषय चाहिँ
होइन, ठिक छ।
50।
झोला झोला हिँडेको छ।
यहाँ 50% अब सुरुमा
हर्जना।
अनुमति लिँदा तोकेको वस्तुको 50% हर्जना लिएर 50% अवधि थप्ने प्रस्ताव आयो।
50%। अब चाहिँ 50% चाहिँ चाहियो नि अरे, हर्जना चाहिँ 20% गर्नु पऱ्यो भने
20% हर्जना लिएर 50%
समय चाहिँ उही 50% थपिदिनु पऱ्यो,
समय चाहिँ 50 चाहियो,
हर्जना चाहिँ 20 गर्नु पऱ्यो भन्ने हो कि।
ढिला सुस्ती हुन्छ, हुँदैन यो। हरेक काममा ढिला सुस्ती।
हामी चाहिँ समय 50% थपेपछि सर हर्जना 50 थपौँ भन्ने आशय।
हामीले त्यो लाइसेन्स लिँदाखेरि जति लिन्छौँ त्यसको 50%
कति तिर्नुपर्छ?
सुरुको भनेको
सुरुको त यति हुने छैन त, त्यसको आधारमा प्राविधिक समितिले मूल्याङ्कन आधारमा हुने भयो नि त।
भित्ताले टाँस्छ कि
यति हेरेर कहाँ थाहा हुन्छ कुन आधार कति गर्ने।
लाइसेन्स लिँदाखेरिको
एक बेला कति होला त्यो, त्यसको सबै इस्टिमेट प्राविधिक आधार मूल्याङ्कन आर्थिक प्रस्तावको आधारमा हुन्छ त्यो त।
लाइसेन्स लिँदा कति धरोटी राख्यो, त्यसको कति पैसा तिरेको,
अनुमति पत्र लिँदाको कतिमा स्वीकृति भयो त्यसको आधारमा हो। पहिलो भएको स्वीकृतिलाई उसले गएन भने
होइन, मोटामोटी कतिबाट सुरु हुन्छ त?
साधारण त्यस्तोमा कति लिएला?
त्यो हामीलाई पनि अनभिज्ञता कति
होइन, यो त हामीलाई मलाई आइडिया नभएको
सोध्न पर्ने रहेछ।
त्यो त अहिले थाहा हुने कुरा
होइन, मोटामोटी चाहिँ 1 मेगावाट हाम्रो त ठुलो त होइन, तर हाम्रो त 20 मेगावाटसम्म हो।
अहिले
अनुमानित कति हुन्छ भन्ने
अनुमानित के त्यो भयो भने हामीलाई यहाँ गर्न नि सकिन्छ। साह्रै मार पर्ने भयो त।
छलफल गर्दा
एकछिन सुन है।
यो चाहिँ के हुन्छ भने अब अहिले हामीले खोजेको जस्तो टक्कै त छैन यहाँ। 15 वर्षसम्म अनुमति लिएको, अनुमति पाएको 15 वर्षसम्म उत्पादन भएको छैन, कतिको लियो यो चाहिँ प्रति किलोवाट 100का दरले, प्रति किलोवाट 100का दरले 15 वर्षसम्म हुन्छ तिर्नुपर्छ।
100का दरले,
त्यस पछाडि प्रति किलोवाट 1000को दरले उत्पादन भएपछि उत्पादन भएपछिसम्म पछाडि यो 15 वर्ष पछाडि कति अवधि भयो टक्कै थाहा भएन, 1000को दरले तिर्नुपर्छ।
त्यो त रोयल्टी होइन होला,
अनि पछि 2%
जरिवाना होइन होला, त्यो जरिवाना होइन होला।
जरिवाना होइन कि यो
होइन, त्यो त अर्कै हो।
त्यो अनुमति पत्र लिँदा लाग्ने शुल्क मोटामोटी कति
15 वर्षमा प्रति
त्यो त यस्तो होला मान्छे, यो त उत्पादन सुरु गरेपछि पहिलो 15 वर्ष यति पर्सेन्ट तिर, त्यसपछि बढी तिर भनेको हुन्छ क्या, त्यो व्यवस्थाको विषय आएको जस्तो लाग्यो। जस्तो उत्पादन भएपछि कम भन्दा पहिलो वर्षमा
भन्दा 2% भन्थ्यो।
हामीले प्राविधिकसँग के सोध्नु 10 मेगावाट बराबरको चाहिँ काम गर्न लाग्छ भने कति शुल्क तिर्न पर्छ त
तिर्ने रकम पहिला थोरै
यो 50 यसो भयो, मन्त्रीले भन्नुभयो 50, यो 50%
मन्त्रीलाई थाहा हुनुपर्ने अलिअलि।
त्यसको त्यो राख्ने
50% लिएर 50% समय थपिदिनु
बुझ्नुभयो?
भनेपछि
मन्त्रीहरूले पनि राख्दा 50% राख्दा यसरी राखियो भने त उहाँलाई आइडिया त हो हुनुभयो, हामीले उहाँलाई त सोध्यो कसरी राख्नुभयो भन्ने होइन, कसरी राख्नुभयो भन्ने कुरा
बुझ्न लाग्नु पर्यो।
बुझ्नु बुझ्यो भइहाल्यो नि।
यो त अलिक कन्फ्युज भयो।
50% के हजुरले राख्दा कसरी राख्यो भने के भन्ने?
10 मेगावाट बराबरको चाहिँ अनुमति पत्र लिँदा कति लाग्दो रहेछ त त्यो अनुमति पत्र
हजुरलाई आइडिया कुनै भयो कि कतैबाट कर्मचारीले भनेर राख्नुभयो?
के कुरा 50% यस्तो हो, समय थप्दाखेरि 50% नै हुने हो।
शुल्क, त्यो बुझ्न त मिल्यो नि मन्त्रीज्यू।
सुरुमा दिँदाखेरि हामीले भनेको किन यो
सङ्घमा त्यही छ, सङ्घमा त्यही भएर राखे
होइन, साह्रै मार पर्ने रहेछ नि त, हामीले पनि ख्याल गर्नु पऱ्यो नि एउटा।
यस्तो भयो नि त, उनीहरूले पनि समय चाहिँ 50 वर्ष नै चाहियो अरे, 2 वर्षको दिएको छ भने
सोधेँ है, सोधेँ।
त्यो बुझ।
ए विज्ञ कहाँ छ त?
ल
होइन, त्यो त ठिक छ।
त्यसमा भन्यो क्या यो अब जलाशययुक्तलाई 50 वर्ष,
यहाँ एउटा त्यो मानौँ 10 मेगावाटको एउटा विद्युत
सुन्नु
एकछिन एकछिन,
उत्पादन गर्नु पऱ्यो होइन,
अब त्यसभन्दा बाहेकलाई 45 वर्ष।
यहाँ
त्यहाँ रहेछ।
होइन, छैन छैन,
छ क्या
ए होइन, त्यो त हामीले राखेको
50 वर्ष हट्ने।
पहिलो त्यो शुल्क कति
रकम
यो त बुझियो, यो त पहिला
हो?
अब 50 यिनीहरूले काम
उसको भन्दा
10 मेगावाट बराबरको
गरेनन्, त्यो अवधिभित्र काम
म भन्छु
आयोजना गर्न लाग्छ भने अनुमति पत्र
गरेनन् भने 50 वर्ष तिरेर म्याद पनि थप्न पाउने रहेछन् भन्दाखेरि 45 भए, 45 वर्षको
यहाँ सुन त, 10 मेगावाटलाई कति तिर्ने? 2 वर्षको लाइसेन्स नि 40 लाख तिर्नु पऱ्यो 10 मेगावाटको। अनि 20को
हो, त्यो
20कोलाई 60 लाख तिर्नु पऱ्यो होइन?
तिर्नुपर्छ।
त्यो विज्ञ हो क्या, हाइड्रो पावरकै विज्ञ हो, काला हो मेरो
20 मेगावाटलाई 60 लाख
अनि 50 लाख भने 50 लाख
50लाई कति तिर्नु पऱ्यो?
50
50को 2 करोड।
चाहिएको नि त,
50लाई 80 लाख तिर्नु पऱ्यो।
घट्दै जान्छ।
के चाहियो अरे हामीलाई 20 भन्दा माथिको अहिले चाहिएको
ए अनि 5लाई
10लाई 40।
20 लाख, एकलाई
त्यो पनि कति वर्षको हो? कति वर्ष?
एकबाट 5सम्म 20 लाख, 5बाट 10
20 लाख।
10लाई 40, 20लाई 60, 50लाई 80।
40 होइन? ल भन् त, ल सर भन् त। 50सम्म 30,
अलिकति हामीले गरौँ न सङ्घभन्दा 30 राखिदिउँ न।
प्रति वर्ष रहेछ।
एकजना म भन्छु
एकछिन एकछिन,
100सम्म। ए है, अरू केही छ सुन्नु? 2 वर्षको एकैचोटि दिनुपर्छ,
ल 2 वर्ष।
प्रति वर्ष थप्ने हो होइन?
सुन्नु होला, यहाँ हेर्नुहोस्, हामीले यहाँ उपदफा 14 बमोजिम पढिरहेको छौँ नि, त्यो सुन्नुभयो नि। त्यसमा तपाईँले यहाँ यो जुन दफा पढिरहेको छौँ नि 9, 5, 9 र 14 बमोजिम भनिरहेको छौँ नि हामी। 14मा के छ तपाईँ हेर्नु भएको छ दफा 14हरू?
अनुमति पत्रको अवधि
हो, अवधिमा के भन्छ भने हेर्नुहोस्, 50 वर्ष दिएका छौँ, केन्द्रले 35 छ, यहाँ हामीले अर्को 35 दिएका छौँ, केन्द्रले 10 छ होइन। अन्यमा यो जलाशययुक्तमा हामीले माथिको 40 छ कि कति छ, हामीले 50 बनाएको छौँ, उनीहरूले 60 भने हामीले 10 थप्दा नि उनीहरूले त्यो भने हामीले अन्त 35 थियो होइन 30 थियो, हामीले 35 बनाएको छौँ अन्यमा। त्यसै गरी अन्त 25 भएको हामीले 30 बनाएको छौँ। त्यसरी अरूले भन्दा केन्द्रको भन्दा 5 वर्षको समय अवधि बढाएकै छौँ। त्यति बढाउँदा नि उनीहरूले के गरे, अझै 50% समय अवधि बढा।
होइन, उनीहरूको कुरा भन्दा पनि हाम्रो कुरा हो कि 50 राखौँ भने पनि राखौँ, उनीहरूको कुरै नगरौँ क्या हामीले।
त्यसो भएर होइन, हामीले यहाँमा चाहिँ यो अनुमति पत्रलाई उनीहरूले समय चाहिँ मागे, रकम मात्रै कम गरे भन्ने कुरा हो।
उनीहरूको कुरा हामीले नगरौँ। हामीले भन्न खोजेको कि यो सङ्घमा 50 छ भने होइन, सङ्घमा 50 छ भने हामीले पनि 50 राखौँ।
हाम्रो कुरा गरौँ न।
अब त अब धेरै लगानी आकर्षक भनेर सुरुमा हामीले प्रस्तावना पनि राखिसक्यौँ, भनेपछि 30 राखिदिउँ बरु, 30% राखौँ होइन। त्यो गर्नु मिल्यो नि। सङ्घमा 50 छ भने है,
उनीहरू भन्नु केही छैन, समितिले
यो कतिपय के छ भने खोला रोकेर राख्ने, झोला राख्ने, अनि अब त्यो पैसा चाहिँ बिक्रीमा चाहिँ
त्यो त खारेज गर्ने भनिएको छ 2 वर्षमै, 2 वर्षमा त खारेज गर्ने भनेको
होइन आखिर त्यो त 50 त
खाने त्यही त
छ,
सङ्घमा तिनीहरू त लाइसेन्स लिएर तिनीहरू अब त सङ्घले लिन पर्दैन नि त, यहाँको खोला लगारमा त
हो के, खाने हो तिनीहरूले।
2 वर्षमा त खारेज गर्ने भन्ने हो त। अब त खारेज गर्ने भन्ने होइन, होइन मन्त्रीज्यू, खारेज गर्ने भन्ने लेख्यो त 2 वर्षसम्म काम गरेन भने त,
2 वर्षभन्दा अगाडि
2 वर्षसम्म काम गर्न, कामको सुरुवात गरेन भने त खारेज हुन्छ।
दुईवटा आयोजना नगरिकन नि पायो।
यहाँ त कस्तो कस्तो
दुईवटा आयोजना पनि नदिने,
दुईटालाई भन्दा नदिने कुरो हो।
होइन होइन होइन,
खारेज होइन,
त्यो खारेज पनि गर्नुपर्छ त्यो।
सङ्घमा गएर लाइसेन्स लिन नपरेपछि लाइसेन्सको कुरो त जहाँ उहाँ त्यही हो, यहाँ त्यही हो नि त।
2 वर्षसम्म काम गर्दा भने खारेज हो होइन, त्यो छैन त्यस्तो।
यहाँ त खारेज गर्ने त अर्कै हो त।
50देखि 100को कति भनेर अघि
50 देखि 100को 80
80
के के भने तिनले 1देखि 5को 10 भने, 5देखि 10को 20 भने होइन, वार्षिक
त्यो वार्षिक हो फेरि,
10देखि 20को 40 60 80
10 अनि
वर्षै पछि लिनुपर्ने रहेछ कि ए दुई दुई वर्षमा लिने।
40 60 80 40 60 80 भने 40 60 80 भने 60 80 त्यही
एक एक वर्ष।
मैले त पहिला बुझाएको 10 आधारमा पाउने त्यति वर्षसम्म।
आयो।
ल यसो गरौँ कि दस्तुरमा अब
हुन्छ ल, 50 राख्ने राखौँ कि।
यस्तो क्या,
अब यसले
सुन्नु न मन्त्रीज्यू, लाइसेन्स लिँदाखेरि आखिर केन्द्रमा लाइसेन्स लिनु त परेन नि। लाइसेन्स त अब यहाँ प्रदेशमा लिने हो नि त। यहाँ लिएपछि अनि उहाँ 50 लगाउनु, यहाँ 50 लगाउनु हुँदैन। के भने घटाउनु?
घटाउने के, यो त घटाउनु हुँदैन।
होइन, घटाउने भने पनि मिल्छ।
नघटाउनु।
नमिल्ने होइन कि?
नमिल्ने
नमिल्ने होइन, घटाउने
यो त ढिला गर्ने कुरालाई झन् प्रोत्साहन दिए जस्तो गरेर।
यसै गरिहाल्छन् नि।
नमिल्ने होइन। नमिल्ने होइन, मिल्न मिल्छ, तर गर्ने के हो भन्ने कुरा। कानुन नै हामी बनाउन खोजेको छ, किन नमिल्ने?
25%।
हल्का रहेछ।
मैले त मेरो ठिक छ भनेर राइट लाएको छु, मैले कहीँ संशोधन हेर्नु हेर्नु, कहीँ लेखेको छैन मैले।
अंदर से आ रहा है।
मन्त्रीको के छ भन्नुहोस् है।
भन्न खोजेको यो हो भनेर मात्र टिपेको छु। यी मेरो राइट लाएर हेर्छ।
अंदर मुस्कुराएको।
सुन्नु, देखेन?
अंदर मुस्कुराए।
इधर देखिए नि, इधर दुईवटा यी यो उनीहरूको लागि लाएर यहाँ यस्तो राइट लाएर राखेको आफ्नो लागि।
ल भएन 50।
सुन्नु हो, मेरो चाहिँ आफ्नो राइट लाएको छु, आफूले ल्याएको थियो ठिक राइट, उनीहरूको काटेर राखेको छु।
ठिक छ।
तर अब यहाँ त समिति हो नि त।
होइन, बनाउनु नमिल्ने कानुन भन्ने कुरा।
उहाँले जिद्दी गर्नु त मिलेन। छोडिदिनु पर्यो भाइ। ल के गरौँ?
होइन,
नघटाउनु। म त
लापरवाही गर्छन्।
मेरो त आफ्नो
त्यो घटाउनु हुँदैन के?
म त नघटाउनु भन्छु है।
ए समय
उनीहरूले केन्द्रमा लिएर गएर 50 लाख लगाउनु हुने। अनि हामीलाई
होइन, सभामा त सबै हिँड्ने हो। दाइले 2 बजी सक्नु।
यहाँ घटाइदिनु भयो भने आउला के?
दुई बज्यो त।
किन
अब
त्यही भएर मलाई अलिअलि घटाउने ठिकै छ।
सबै पैसा सक्नु भए हुन्थ्यो।
यो म त म हिँड्ने हो।
25% हजार लिएर
भोलिलाई ठिकै हुन्छ।
भोलि एक दिन अझै लाग्छ।
एक दिनलाई अझै लाग्छ। ठिकै छ, एक दिन लाग्छ।
होइन, यो भन्नु समितिले के भन्छ त्यो यो मतलब
उसको यही हिसाब नआएर त हो पहिला।
होइन, अब मलाई त्यो व्यक्तिगत काम त केही छैन होइन। समितिले भन्यो भने अब मैले त्यहाँ यस्तो भयो भनेर जानु
के थप्ने भन्नुभयो?
यो बारेमा राम्रो ज्ञान भयो उनीहरूले।
यो विषयमा आवश्यक
यसको त वार्षिक यति तिर्छन् भन्ने कुरा थाहा
एकैचोटि पाँचजनाको बनाइदिएपछि
दुई वर्षको एकचोटि तिर्नुपर्छ।
दुईजना दुईटा।
त्यो त नगरेमा हजारमा हो, गर्नेलाई त किन भएन, सुनि केही गर्नै भएन नि। गर्नेलाई त केही पर्नै भएन, जसले आफ्नो कारणले रोक्छ होइन।
झोला ओगट्ने, झोलामा राख्ने, काम नगर्ने अनि मोलपनामा हिँड्ने हो नि त यो त।
यस्तो भए त यस्तो हुँदो रहेछ क्या।
ल यसो गरौँ त, यो हेलो, यसलाई अलिकति ग्याप राखेर हजारको मात्र प्रसङ्ग आयो, अर्को जाउँ त, यो उपदफा 4 जाउँ त अब।
एउटा कुरा भन्छु कि अब म निजी क्षेत्रको त होइन, त्यो त जान्नेवाला छैन म।
जानु दाइ।
तिम्रो पैसा छैन नि मसित।
हो र दाइ।
अब यो केरल अब प्रोजेक्ट
हामी समाजवादतिरै हो। पैसा नभएको।
जनता कुरा गर्नु खोजेको हो त।
प्रोजेक्ट लियो।
हामीले पछिका कुरा गरेको अहिले।
प्रोजेक्ट लियो।
अहिले त निजी नै हो।
म प्रोजेक्ट म सम्पन्न गर्छु भन्यो, अनि ला बिचरा त्यो के रहन्छ त भन्दाखेरि त्यो त साथीभाइ जुटाउँछ आदि इत्यादि। आखिर उसलाई भन्छ ब्याङ्क गएर जानुपर्ने हुन्छ, ब्याङ्क लगायो त ठुला ठुला
होइन, त्यो त नेपालमा कति गाह्रो छ भन्ने कुरा त थाहा छ नि।
त्यो ब्याङ्कले यति हैरान पार्छ त्यसलाई।
होइन, रियल।
होइन, मैले एउटा देखाएको छु क्या, मेरो क्षेत्रमा पर्छ त्यो मौलाकाली हाइड्रो।
यो 12को यो उपदफा 4 चाहिँ 13 12
मौलाकाली हाइड्रो भन्ने भाइ चाहिँ जापानतिर बसेर ठुलो चाहिँ उहाँ गाडी व्यापार गर्ने मान्छे आएर यहाँ विद्युतमा लगानी गर्छु भनेर आयो। त्यसले गर्दा मेरो कुलै क्यान्सल भएको छ त्यहाँ के।
काम पनि भएको छैन, कुरो पनि
जुन काम आएन, अनि तैँले के आएको छ, तैँले यो हाइड्रो बनाउने हो, तैँले हाइड्रो बनाउने होस् कि होइनस् भनेर अब म चाहिँ फोनमा मात्रै कुरा गरेर भएन भने काठमाडौँ गएँ, घरै गएँ, तैँले हाइड्रो बनाउने हो कि भनेर सोधेको। त्यो त हैरान रहेछ ब्याङ्क, त्यो त ब्याङ्कको चाहिँ अब म्यानेजर सिइओ के के जाति सबलाई गाली गरेर यिनले डाँकाहरूलाई यिनलाई काट्नुपर्ने दाइ, यिनले डुबाउने भए भनेर सत्तो साफ गर्छ।
के आउँछ त्यसपछि।
अनि अस्ति भर्खर बल्ल त्यसको चाहिँ
15 गतिसम्म यिनीहरू फाइनल हुँदै जान्छ।
ब्याङ्कको स्वीकृति भएर
ठिक हो, ऋण स्वीकृति हुनै गाह्रो छ।
ब्याङ्कको स्वीकृति लिने 2 वर्ष 3 वर्ष धाउँदासम्म
त्यही भएर त 50 वर्षसम्म।
अहिले के होइन, आयोजना थाल्ला भनेको
यो
50 वर्षसम्म उसले
कति नम्बरसम्म
4 नम्बर पढ्नु सर, अनि स्थगित।
यो 4 नम्बर
केही 3 महिना छ, यस्तो छ, 12 महिना दिएको छ।
12को उपदफा 4 15।
यसको 50% रोक्यौँ।
हामी त दौरा सुरुवाल जान्छौँ, हामी नेपाल यहाँबाट पहिलो पोखराबाट चिन
हामीले हेलो, एउटा उपदफा सकेर हिँड्ने, एउटा मात्रै, एउटा उपदफा मात्रै सकेर हिँड्ने।
यो बारेमा अलि राम्ररी बुझेर मात्रै कति पर्सेन्ट गर्ने।
यसको समस्या हुन्छ होइन, 50 कि 25
हुन्छ हुन्छ, त्यो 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 50 राख्दा ठिक कि 25 राख्दा ठिक, त्यो विषयमा गरेर अध्ययन गर्नु ल मन्त्रीज्यूले पनि गर्नु, हामी गर्छौँ ल।
98 51 98 51 24 41 46।
अब के गर्ने यो भ्याउने आज? मन्त्रीज्यू आज भ्याउने हो?
आज होइन, आज उपदफा 4 सकेर रोक्ने।
आज भ्याइन्छ?
यो 12 को उपदफा 4 सकाउँछ, 12 को उपदफा 4 मात्रै सकाउँछ।
13 मनायो नि।
अनि अब 12 को उपदफा 4मा उपदफा 1, 2, 3 बमोजिम थप गरिएको समयमा समेत कार्य सम्पन्न हुन नसकेमा दफा 11 को उपदफा 5 र 9 बमोजिम दिएको अनुमति पत्र खारेज हुनेछ भने दफा 11 को उपदफा 14 बमोजिमको आयोजना विकास चरणको अनुमति पत्र लिई निर्माणाधीन अवस्थामा रहेको आयोजनालाई प्रवर्धकले वित्तीय पुनर्संरचनाको लागि आवश्यक समय माग गरी कार्यालयमा निवेदन पेश गरेमा प्राविधिक समितिको सिफारिसमा कार्यालयले सोको लागि बढीमा 1 वर्षसम्मको थप समय दिन सक्नेछ।
जम्मा 2 घन्टा हिँडिहाल्नु
त्यो कहाँ पुगेर होइन?
यो 4 क्या धेरै लियो पऱ्यो
उपदफा 4 दिन सक्नेछ।
एक दिन लाग्यो।
त्यसो भए यो यति सिद्ध्याइदिउँ क्या यो परिच्छेद त होइन?
सिद्धान्त गान्धी आउने बित्तिकै हिँड्ने। 2 घन्टा के को हात फेरि त चुप्रो चुप्रो
आएकै के को 1 घन्टा भयो
सुरु भएको 1 घन्टा भयो आइन्छ नि बुढाहरू पनि जुरुक जुरुक गर्ने बुढाहरू त सेवा हुनै गाडी
12:15 बजे सुरु गरे।
हिँडिने उनी हामीभन्दा बढी आत्तिने।
दफा 13 पढौँ। 13 पढौँ। दफा 13 अनुमति पत्र सम्बन्धी अन्य व्यवस्था। उपदफा 1 विद्युत आयोजनाको सर्वेक्षण अध्ययन अवधि समाप्त भए पश्चात अनुमति पत्र प्राप्त प्रवर्धकले सम्पूर्ण सर्वेक्षण अध्ययन प्रतिवेदन वा विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन वा विस्तृत आयोजना प्रतिवेदन 2 प्रति सफ्ट कपीसहित कार्यालयमा बुझाउनु पर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम प्राप्त अध्ययन सर्वेक्षण प्रतिवेदन प्रदेश सरकारको स्वामित्वमा रहनेछ। उपदफा 3 सर्वेक्षण अध्ययन अनुमति पत्र प्राप्त प्रवर्धकले विद्युत आयोजनाको उत्पादन, प्रसारण, वितरण जस्ता विद्युत आयोजना कार्यान्वयन गर्नका लागि यस ऐन बमोजिम अनुमति पत्र प्राप्त गर्न नसकेको अवस्थामा प्रदेश सरकारले विद्युत आयोजना कार्यान्वयनमा उक्त प्रतिवेदन उपयोग गर्न सक्नेछ।
यो एउटा नयाँ चिज राखिएको छ है अहिले। तपाईँहरूले अलिकति याद राख्नु, दाइले हेर्छु भन्नुहुन्छ, हेर्नु भएन, बुझ्नु भएन। एउटा चिज यो 13 को 3 क्या, 13 को 3 16 को 16 पेजमा
परिच्छेद
4 हो क्या?
दफा 13 को उपदफा 3।
13 सकेर आधाभन्दा बढी भएछ कि अब फेरि एक दिन बस्नै पर्यो, छोडिदिनु।
आधाभन्दा बढी।
4 को 13।
आधाभन्दा धेरै त गरिसक्यो।
अब तल छ त।
फेरि एक घन्टालाई किन मिटिङ गर्नु पर्यो?
यो 12
भ्याउने।
रोक्दा ठिकै हुन्थ्यो अब एक जसै लाग्छ।
कि सक्यौँ कि रोकौँ?
ए यहाँ साथीहरूले प्रिन्ट गर्दाखेरिमा सानो बनाएर गर्नुभएको हो।
होइन, यो पुरै गराउँदा
कि अब कि पुरै सकौँ?
नि तपाईँले परिच्छेदमा के भन्छ, यो पेज भन्नु नि हामी 12मा छ हाम्रो।
यस्तो भएको कि मान्छेले सरकारवाला आउँदाको दिन ठुलो दिन चाहियो भनेर अनि सानो हजुरहरूलाई पहिला दिएको ओरिजिनल फाइलबाट कता निस्केको छ, कति लाग्नुभयो हजुरको त फाइलले
सानो बनाएर प्रिन्ट
त्यसो भए यहाँ हामीले पढ्दा छुट्टिहाल्छ।
हरायो।
होइन, छुटेको होइन, त्यो मन्त्रालयको टिप्पणी र ऊ चाहिँ नराखेको दफा त पुरै
ए त्यही
ल ल ल, अब एउटा मैले यहाँ भन्नु खोजेको थिएँ नि
कि बन्द गरौँ कि सकौँ?
यो
एक घन्टा पछि फेरि आउँदाखेरि चाहिँ आधी घन्टा सक्ने बित्तिकै यहाँ आउनु पर्यो, एक घन्टा त बस्नु पर्यो नि।
अब यहाँ के हो भने साँच्चै एउटा के गरिएको छ थाहा छ भने विगतमा चाहिँ यो प्रवर्धकले नदिने गरेको छ एउटा चिज।
छैन।
कथा माथि गयो।
यति मात्रै हो, यतिलाई कि सक्न सकौँ कसिएर।
के मैले यहाँ अब यहाँ धेरै त छैन, यो 3 13 को 3 को दफाले एउटा नयाँ चिज गरेको छ अहिले। प्रदेश सरकारले विद्युत आयोजना कानुनको उक्त प्रतिवेदन उपयोग गर्न सक्नेछ भने अहिलेसम्म के भएको छ भने प्रवर्धकले चाहिँ आफूले के के अध्ययन गर्यो नि अनि सबै चिज मेरो भनेर नदिने रहेछ नि, त्यो चाहिँ अब तिमीले कार्यान्वयन गरेनौ भने नि त्यो प्रपर्टी चाहिँ प्रदेश सरकारको हुन्छ है भनेर नयाँ चिज ल्यायो।
तिमीले लगानी गरेको प्रपर्टी पनि
हो होइन, तिमीले अध्ययन गरेको छ मेरो भनेर बस्न पाइन्छ कुनै चिज, ओगटेर बस्न पाइन्छ?
अध्ययन गरेको चाहिँ नि पहिला पहिला सङ्घीय सरकारकोमा हामीले उसले मुद्दा गर्यो भने पैसा दिनु पर्थ्यो कि अहिले नपर्ने।
र 14 दफा 14मा अनुमति पत्रको अवधि उपदफा 1 उत्पादन, प्रसारण, वितरण, व्यापार र ग्राहक सेवाका लागि सर्वेक्षण अध्ययन।
चरणदेखि आयोजना विकास गर्न दिइने अनुमति पत्रको कुल अवधि देहाय बमोजिम हुनेछ। क जलाशययुक्त विद्युत उत्पादन आयोजनाको हकमा 50 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 45 वर्ष।
ठिक छ।
जलस्रोत बाहेक अन्य स्रोतबाट विद्युत उत्पादन गर्न 30 वर्ष। गमा विद्युत प्रसारण, वितरण र व्यापार गर्न 30 वर्ष। घमा ग्राहक सेवाको हकमा 10 वर्ष। उपदफा 2मा उपदफा
35 वर्ष भनेको के
उनीहरूले यस्तो, उनीहरूले त सबैमा मागेको नि त, 60 भनेको छ।
यो हाम्रो नयाँ हुँदाखेरि 35 वर्ष राख्ने राख्यो भने ठिकै छ।
होइन, यही ठिक छ भनेर।
उपदफा 2, उपदफा 2 को खण्ड क र खमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को उपदफा 1 बमोजिमको अवस्थामा सोही अवधिभर तथा तोकिए बमोजिमको काबु बाहिरको परिस्थिति सिर्जना भई विद्युत आयोजनाको विकासमा बाधा अवरोध उत्पन्न भएमा त्यस्तो आयोजनाको लाभ, लागत, बिमा, क्षति र जोखिम समेतको मूल्याङ्कन गरी विद्युत उत्पादन अनुमति पत्रको अवधि मन्त्रालयको सिफारिसमा प्रदेश सरकारले बढीमा 3 वर्षसम्म थप गर्न सक्नेछ।
यो स्टप गरौँ अब, किनभने धेरै भएन कि सक्ने भयो, कसरी
यो पुरै सक्नु पाए यो अरू त फेरि अर्को दिन थोरै
होइन, मन्त्रीज्यू, अब यही ब्याजबाट
धेरै पढ्यो कि आज लोड जस्तो हुन्छ कि हो।
अब कि चाहिँ नि यो भ्याउँ।
अघि नै अघि हिँड्ने
नत्र भने एक घन्टा आधी घन्टा पनि भ्याइ लाग्दैन फेरि अब भ्याउनुलाई।
त्यस्तो हुन्न।
दुई पेज पनि छैन।
होइन, त्यस्तो भन्दै जाँदाखेरि त हुन्छ फेरि। त्यही कारण यहाँ बिचबिचमा विषय
यो परिच्छेद चाहिँ सक्नु पाए हुन्थ्यो कि भन्ने हो यो।
परिच्छेद।
कुन कुन वडाहरू फेरेको, कुन कुनमा थप गरेको सबै
होइन, अर्को दिन गरौँ के?
ल ल, बन्द गरिदिनु।
थपेको, कुन कुन वडाहरू गर्ने बेलामा त्यो चाहिन्छ कि।
गर्ने बेलामा छलफल हुन्छ नि।
अब एक 10, 11, 12 गतितिर हुन्छ।
फलफुल ल्याउनु अब।
दिदी कता गयो? अर्को बैठक रहेछ क्या हो?
8 र 9 गते।
दिदीलाई बोलाउनु दिदी।
रोकियो।
8 र 9मा
त्यो अर्को विधेयकै नबढ्ने भयो कि यहाँ त मन्त्रालयबाट प्रेसर छ नि त।
सिएमडीलाई चाहिँ यत्रो चाहिँ घाँटी सुकाउने काम गर्नु हामी दिन्छौँ।
यो परिच्छेद सक्नु त आज के हुन्छ यो चाहिँ? यो चाहिँ परिच्छेद क्या यो
केही हुँदैन के त्यो?
परिच्छेद 4 चाहिँ सकौँ त।
अर्को बैठकलाई एजेन्डा कम हुन्छ कि भन्ने कुरा भयो।
थोरै भयो कि?
साह्रै थोरै हुन्छ, आधी घन्टा भ्याइन्छ, अरू बाँकी बाँकी छलफल है।
अर्कोलाई कि पुर्याउनु पऱ्यो कि सक्नु पऱ्यो भन्ने कुरा।
पुरै गर्दा एकदम हुने भयो, बोझै हुने भयो।
ठिक हो कि?
पुरै गर्दा लामो भयो यो।
हामी परिच्छेद 14 दफा मात्रै पढ्यौँ।
दफा 14सम्म मात्रै।
परिच्छेद 4को मतलब यो परिच्छेद 4 भ्याएर 5बाट सुरु गरौँ भन्ने।
होइन, मेरो 4 सकौँ भन्ने हो।
होइन, यी सकियो कि?
उपदफा 44सम्म छ धेरै।
ठ्याक्कै 15मा पुरा राखियो कि बन्द गरियो?
माथिको हो यो मुख्य चाहिँ।
14 14 14 सकियो।
14 सकियो, पेजै सकियो त। ल।
14सम्म पढ्यो, 15 बाँकी।
दिदी कता गएको त? खै त?
त्यो त आधा भन्दा बढी सकिन्छ।
खाजा खाजा दिदी।
छिटो गर्नु।
खाजा उहाँले
तन्नेरीहरूले बुढी बुढी भयो।
समापन गरेर खाजा गरे राम्रो हुन्छ।
तन्नेरीहरू बुढी बुढी भयो त के हो? तन्नेरीहरू बुढी भएको भए मिडियम साइजको चुप्प लागेको छन्।
तन्नेरी कहाँ जाने कि?
होइन, एउटा प्रस्ताव त राख्नु पर्यो गरौँ जस्तो लागेर अनि समापन गराउँ। त्यो गरे अलि यो हामीलाई चापाचाप जस्तै भएको छ, कोरम पनि पुर्याउन भइरहने, माननीयज्यूहरूलाई अलिक जिम्मेवारी बोध पनि हुन्थ्यो कि उपसमिति बनाएर अगाडि बढ्ने, पाँच पाँचवटा विधेयक छन् भनेर थोरै।
अहिले नबनाऊँ।
अहिले नबनाऊँ, अलिक पछि।
अर्कोलाई बनाऊँ।
अर्कोलाई, यो पछि दुइटालाई।